Connecting to cloud. ल, okay, this meeting is being recorded, ठिक छ। अनि यहाँ पनि ल, त्यहाँ गएर चाहिँ यहाँ नमिल्दो रहेछ। ल, ठिकै छ, केही भएन। के अरे, के भन्दै थिएँ मैले? ल सुन न, नयाँ च्याप्टर चाहिँ सुरु गर्नुपर्छ आज, होइन? नयाँ च्याप्टर चाहिँ I think तिमीहरूलाई मैले इम्ब्रायोलोजी पढाउँदाखेरि बेटर होला, होइन? इम्ब्रायोलोजी पढौँ, त्यहाँ चाहिँ सेलको चाहिँ म अझै खतरा खतरा नोट
सेलै पढाइदिनु न सर, सुरुमा सेल।
सेल पढ्ने? ल ठिक छ, हुन्छ, सेल पढौँ। त्यसो भए हाम्रो सेल बायोलोजी भनेर पढौँ है। अनि यो सेल पढ्यो भने बायोलोजी पुरै तिमीहरूको एकदम स्ट्रङ हुन्छ। अनि यो एकदम बुझेर पढ्नुपर्ने च्याप्टर हो, लाइफ टाइम काम लाग्छ तिमीहरूलाई है त। सेल बायोलोजी लाइफ टाइम काम लाग्छ। अनि अब सेल पढ्यो भने तिमीहरूले फिजियोलोजी पढ्न सजिलो भयो। जस्तो अब सेलमा हेर न, जस्तो अब सेलमा हामीले माइटोकोन्ड्रिया राम्रोसँग पढ्यो भने चाहिँ उता रेस्पिरेसन पढ्दा एकदम सजिलो हुन्छ। हेर, अब तिमीहरूलाई चाहिँ साइट के अरे बाबु?
एनाटोमी।
एनाटोमी पनि पढौँ ल। अब ठिक छ, सेल पढ्यो भने बाबुले ठिकै भन्यो भने सेल पढ्यो भने एनाटोमी सजिलो हुन्छ। अनि सेल पढ्यो भने टिस्यु पढ्न सजिलो हुन्छ। अनि त्यही भएर सेलबाट सुरु गर्दा नि एकदम राम्रो है। अब जसलाई चाहिँ अब साइटोसोल भनेकै थाहा हुँदैन कि नानी बाबु कतिलाई, साइटोसोल र साइटोप्लाजममै तिम्रो त्यहाँ कन्फ्युजन छ भने त भोलि गएर मैले glycolysis takes place in cytosol भनेर लाएँ भने त बेस्ट एन्सर is cytosol हो नि त, साइटोप्लाजम भन्दा पनि, होइन? त्यो भइहाल्यो। अनि तिमीहरूले यहाँ क्लोरोप्लास्ट राम्रोसँग पढ्यो भने फोटोसिन्थेसिस पढ्न एकदम सजिलो हुन्छ। सेल मेम्ब्रेन राम्रोसँग पढ्यो भने त्यो अस्मोसिस हुन्छ नि, अस्मोसिस डिफ्युजनहरू पढ्न सजिलो हुन्छ है। त्यसले गर्दाखेरि सेल भनेको फाउन्डेसन अफ के त बायोलोजी नै भन्छु म त। अनि इभन पछि गएर चाहिँ हायर स्टडी, पछि गएर एमबिबिएस पढ्ला अथवा कुनै पनि प्यारामेडिक्सहरू पढ्दाखेरि सेलको बेसिक नलेज छैन भने त्यहाँ पनि एकदम गाह्रो हुन्छ है। त्यही भएर सेल भनेको बुझेर पढौँ। अब बुझ्ने भन्दैमा अब त्यो हुन्छ नि साइन्टिस्टको नाम, डेट, होइन? अब कुन साइन्टिस्टले कुन टर्म दियो त्यसलाई भने होइन, त्यो त तिमीहरू आफै पढिहाल्छ, चाहिने चाहिने म टिक लगाइदिन्छु। अब कन्सेप्ट भनेको हरेक कुरामा बनाएर पढौँ भन्छु म चाहिँ। ओके, let's start के हो त सेल है। ओके, सबै नानी बाबुहरूले यता हेर त। अब यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि हुन्छ नि यो अर्ग्यानिजमहरू के तिम्रो हुन्छ नि कुनै पनि अर्ग्यानिजम होइन, लिभिङ अर्ग्यानिजमहरू चाहिँ तिम्रो सानो युनिट स्ट्रक्चरले बनाएको हुन्छ, त्यसलाई के भन्छ? सेल भन्छ के। That means अब यो अर्ग्यानिजमहरूको जति पनि फङ्सनहरू छ त्यो function is because of function of के हो त सेल हो भनेर सम्झिनु पर्यो। अब जस्तो अहिले मैले तिमीहरूलाई पढाइरहेको छु, तिमीहरूले सुनिरहेको छौ भनेपछि तिमीहरूको कानमा भएको जुन हुन्छ नि एभ्री सेल is के त नर्मल छ होइन। कानभित्र कक्लिया भन्ने हुन्छ, त्यहाँको हेयर सेलहरू नर्मल छ, त्यहाँपछि तिमीहरूको ब्रेनको सेलहरू नर्मल छ, कानदेखि तिम्रो इम्पल्स कन्डक्ट भएको छ भने चाहिँ त्यहाँ हाम्रो हुन्छ नि नर्भहरू के छ त नर्मल छ। अहिले म बोल्दाखेरि के भएको छ, मैले हात हल्लाइ हल्लाइ होइन बोलिरहेको छु भने चाहिँ मेरो हरेक कुरा चाहिँ के छ त सेलहरू नर्मल छ। त्यही भएर मेरो बडीको फङ्सन भनेकै मेरो के हो त बडीको सेलको फङ्सन हो क्या। सो अब सेलहरू चाहिँ अब एउटा दुइटा सेलहरू नन फङ्सनल भयो भने चाहिँ नयाँ सेलहरूले रिप्लेस गर्छ, त्यो भएर हामीलाई फरक पर्दैन। तर यदि पर्मानेन्टली सेलहरू चाहिँ तिम्रो नन फङ्सनल हुन्छ भने चाहिँ हामी के भन्छ डिसेबल हुन्छौँ क्या। त्यो तिमीलाई राम्रोसँग थाहा छ होइन। सो अब सेललाई के भन्छ त structural and functional unit of के त लिभिङ अर्ग्यानिजम भनेर हामीले बच्चादेखि सुनेको टर्म यो चाहिँ है। सेल is के रहेछ unit structural and functional unit of के हो त लाइफ अथवा अर्ग्यानिजम भन्छ। Whatever the function of organism छ त्यो सबै फङ्सन अफ के हो त सेल भनेर सम्झिनु पर्यो है त। ल ओके, यो भइहाल्यो। अनि नानी बाबुले हेर त साइटो भनेको के हो नाम सेल, लोजी नोट आउँछ, टेन्सन नलिनु।
सर, यसको नोट आउँछ?
मैले पढाएको सबै नोट र क्वेसन तिमीहरूले कम्प्लिटली पाउँछौ। त्यसको लागि चाहिँ अब हुन्छ नि अब बुकहरू किन्न छ भने तिमीहरूको चोइस हो, क्वेसन ब्याङ्कहरू किन्न हुन्छ, तर थ्योरीको लागि चाहिँ कुनै पनि बुक किन्नु पर्दैन है त। अनि क्वेसन ब्याङ्कको क्वेसनको लागि चाहिँ अब कुनै नेपालमा राम्रो चलेको मार्केटमा चलेको बुकहरू किनेर क्वेसन प्र्याक्टिस गर्दा केही फरक पर्दैन है। नोटमा यो क्लास सक्ने बित्तिकै नरेन्द्र सरलाई भनेर पठाउन लगाइदिइहाल्छु। नेमको एपमा पनि छ नोट यो। ओके, साइटोलोजी भनेको के रहेछ? स्टडी अफ के हो त सेल भयो है। स्टडी अफ के हो त सेल भनेर बुझ्नु पर्यो। त्यहाँपछि नानी बाबुले त्योभन्दा तल चाहिँ हेर त सेल, सरी मैले छेकेँ है। अब योभन्दा तल चाहिँ के भन्छ, अलिक सानो हुनु पऱ्यो म। ल ओके, सेल बायोलोजी भन्छ। सेल बायोलोजी भनेको के त मोडर्न साइटोलोजी हो। अब तिमीहरूले पहिला हामी पढ्दाखेरि के भन्नुहुन्थ्यो, साइटोलोजी र सेल बायोलोजीमा पनि इन्ट्रान्समा क्वेसन सोध्छ, त्यस्तो केही पनि सोध्दैन हेर। अब पहिला चाहिँ साइटोलोजी भनेको प्रिमिटिभ टर्म हो, जस्ट त्यसले के भन्छ त एकदम हुन्छ नि तिम्रो सेलको स्टडी साइटोलोजी होइन, सेलको स्ट्रक्चर फङ्सनहरू स्टडी गर्ने ब्रान्च के हो साइटोलोजी। पछि गएर चाहिँ यो सेल भनेको तिम्रो एकदम ठुलो टपिक्स हो कि त्यसले गर्दाखेरि हामीले जति पनि कुराहरू रिलेटेड टु सेल छ त्यसलाई चाहिँ एउटा सब्जेक्टमा राख्छौँ, त्यसलाई सेल बायोलोजी भन्छ क्या। जस्तै हामीले जस्तै फर इक्जाम्पल सेल डिभिजन पनि केमा पर्छ त सेल बायोलोजीमा पर्यो। अब यो सेलको मलिकुलर बेसिस अफ सेल पनि केमा राख्नु पाइयो, सेल बायोलोजीमा राख्नु पाइयो होइन।
सर थोरै सोलो जानु।
ओके, हस् बाबु हस्।
भनेको मतलब यस्तो भनेको बाबु, पहिला पहिला चाहिँ हामीले इन्ट्रान्स पढ्दाखेरि साइटोलोजी र सेल बायोलोजीमा पनि क्वेसनमा झुक्काउँछ भन्नुहुन्थ्यो सरहरूले, त्यस्तो होइन रहेछ। अब खास के रहेछ, पहिला चाहिँ साइटोलोजी भनेर सेलको मात्रै स्टडी गर्ने ब्रान्चलाई भनिन्थ्यो भने अहिले चाहिँ सबै कुराहरू सेलसँग रिलेटेड कुराहरू चाहिँ केमा राखेको हुन्छ? सेल बायोलोजीमा राखेको हुन्छ क्या। सेलसँग रिलेटेड भनेको एभ्रिथिङ भनेपछि सेल डिभिजन, सेलको रिप्रोडक्सन, सेलको स्ट्रक्चर, सेलको फङ्सन होइन, केमिकल बेसिस अफ सेलहरू, फिजिकल बेसिस अफ सेलहरू सबै हामीले केमा पढ्छौँ त? सेल बायोलोजीमा राख्छौँ। त्यही भएर मैले यो च्याप्टरलाई चाहिँ यो साइटोलोजी भन्ने टपिक्स काटेर अझ राम्रो के हुन्छ त, सेल बायोलोजी भनेर पढाउँदा हुन्छ। के बाबु नानी हो, सेल बायोलोजी भनेर पढायो भने अझै राम्रो भयो क्या। अनि यो भित्र चाहिँ सबै कुराहरू पर्छ रिलेटेड के हो त? सेल है। सो इन्ट्रान्समा यहाँबाट क्वेसन आउँछ? नो, यहाँबाट क्वेसन बन्दै बन्दैन होइन। जसले जति जे भने पनि यो स्लाइडबाट क्वेसन बन्दैन। यो हाम्रो के हो त? इन्ट्रोडक्सनवाला पार्ट थियो, यो वाला पार्ट थियो। अब नानी बाबुहरूले यो क्वेसन ट्राई गर है, यो क्वेसन ट्राई गर। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि which of the following is the simplest collection of matter अरे, के होला?
Sale.
Yes, simplest collection of के त? म्याटर। त्यहाँपछिको क्वेसन कम्प्लिटली पढ, that can live भनेको छ के, भनेको मतलब त्यो चाहिँ जुन सर्भाइभ गर्न सक्छ होइन, त्यो चाहिँ के हो भन्छ। अब यहाँनिर नझुक्किने कुरा के हो भन्दाखेरि नानी बाबुले हेर, सिम्पलेस्ट कलेक्सन अफ म्याटर अथवा simplest collection of living matter अथवा which of the following is the smallest living thing भन्यो भने न्युक्लियोटाइड हुन्छ है। मैले भनेको सबसे स्मलेस्ट लिभिङ कुरा के, स्मलेस्ट लिभिङ कम्पोनेन्ट। मैले के भने लिभिङ कम्पोनेन्ट भनेको सबसे स्मलेस्ट लिभिङ कम्पोनेन्ट भनेको न्युक्लियोटाइड हो। न्युक्लियोटाइड भनेको जुन हामीले जेनेटिक मटेरियल भन्छौँ नि, यो भयो। तर यहाँनिर चाहिँ के हुन्छ, न्युक्लियोटाइड सिङ्गल सर्भाइभ गर्न सक्दैन। तिमीले जस्तै न्युक्लियोटाइड भनेको त लिभिङ कुरा हो, सबसे सानो लिभिङ म्याटर हो, तर यो चाहिँ के हुन्छ त, यसको आफ्नै इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुँदैन क्या। र सबसे सानो इन्डिपेन्डेन्ट एक्जिस्टेन्स भनेको हेरी यो हेरेर एन्सर लाउने है, that can live भनेको छ। सो आफै लिभ भनेको मतलब बाहिर सर्भाइभ गर्न सक्ने, रिप्रोडक्सन गर्न सक्ने स्ट्रक्चर is के हो त भन्दाखेरि हेर यसले गर्दाखेरि एन्सर is के हुन्छ त? सेल हुन्छ है त। यसले गर्दाखेरि एन्सर is के भयो त? सेल भयो। अनि यो चाहिँ राम्रोसँग तिमीहरूले हुन्छ नि इभोल्युसन भन्ने च्याप्टर पढाइसिन्छ सरले, त्यो बेलामा त्यहाँ नोटिस गरेर सरले त्यही भन्नुहुन्छ है। सबसे सानो लिभिङ होइन, लिभिङ एक्जिस्टेन्स भएको स्ट्रक्चर is के हो त? न्युक्लियोटाइड हो। न्युक्लियोटाइड is made up, सुन नानी बाबु हो, जस्तै तिमीहरूले मलाई भन मलिक्युल भनेर पढ्छ तिमीहरूले होइन। अब यो मलिक्युलहरू मिलेर चाहिँ के हुन्छ त? कम्पाउन्डहरू बन्छ, तिमीलाई थाहा छ। र यो कम्पाउन्डहरू मिलेर चाहिँ तिम्रो के हुन्छ त? नाइट्रोजनस बेसहरू बन्यो। नाइट्रोजनस बेसबाट चाहिँ हाम्रो के हुन्छ? न्युक्लियोटाइड बन्छ। न्युक्लियोटाइडबाट चाहिँ हाम्रो के बन्छ? जेनेटिक मटेरियल भनेको डिएनएहरू बन्छ। डिएनए भएपछि अब के बन्छ? सेल बन्छ। सेल सेल मिलेर चाहिँ के बन्छ नानी बाबु? टिस्यु बन्छ। टिस्यु टिस्यु मिलेर चाहिँ के बन्छ बाबु? अर्ग्यान बन्छ।
प्लाज्मा के हो त?
के अरे बाबु?
प्लाज्मा के हो?
प्रोटोप्लाज्म भनेको चाहिँ न्युक्लियोटाइडभन्दा ठुलो कुरालाई प्रोटोप्लाज्म भन्छ है। सेलभन्दा सानो, न्युक्लियोटाइडभन्दा ठुलो चाहिँ के हो त? सेल के अरे यो प्रोटोप्लाज्म हो। प्रोटोप्लाज्म पनि लिभिङ हुन्छ बाबु, तिमीले भनेको ठिक छ। तर मैले के भने सबसे स्मलेस्ट लिभिङ कम्पोनेन्ट अथवा लिभिङ कुरा सबसे सानो लिभिङ कुरा के हो भन्दाखेरि न्युक्लियोटाइडहरू हुन्छ क्या, अथवा तिम्रो के हुन्छ त? न्युक्लिक एसिडहरू हुन्छ। यो हाम्रो हुन्छ नि जेनेटिक मटेरियल। तर हामीले के भन्यौँ, जेनेटिक मटेरियल एक्लै एक्जिस्टेन्स हुँदैन। र मलाई तिमीले भन त प्रोटोप्लाज्मको सुन न, प्रोटोप्लाज्म चाहिँ एक्जिस्ट गर्छ त? प्रोटोप्लाज्महरू फ्रिली एक्जिस्ट गर्छ कि गर्दैन? गर्दैन। तर सबसे सानो कुरा जुन फ्रिली लिभिङ रहन सक्छ त्यो के हो?
सेल।
यस, सेल। त्यही भएर एन्सर हामीले के लगाएको यसमा चाहिँ नानी नबोल न प्लिज, तिमीहरू हिजोसम्म ज्ञानी छौ, फेरि अहिले झन् जुन इम्पोर्टेन्ट कुरा पढाइरहेको छु त्यहाँ हामीले यो एन्सर जान्नु is not big deal के। तर which of the following simplest collection of matter भनेको छ, सेल बायोलोजी पढाइराखेको छ सरले, सेल एन्सर नभए त केही हुनै सक्दैन। त त्यो ठुलो कुरा भएन। तर अहिले हामीले तिनवटा कुरा हामीले के बुझ्यौँ? न्युक्लियोटाइड सबसे सानो लिभिङ कुरा रहेछ, प्रोटोप्लाज्म पनि के हो त? लिभिङ कम्पोनेन्ट हो, लिभिङ स्ट्रक्चर हो। तर यिनीहरू चाहिँ बाहिर जस्तै हुन्छ नि, बडीभन्दा बाहिर चाहिँ एक्जिस्ट गर्दैन र बडीभन्दा बाहिर लिभिङ एक्जिस्ट गर्न सक्ने भनेको अब सेल हो के। जस्तै फर इक्जाम्पल स्पर्म is के हो? अब सेल हो, 2-3 दिन लिभिङ रहन्छ हामीलाई थाहा छ। पोलन ग्रेन is के हो नानी बाबु? सेल हो होइन, त्यो अलि धेरै नै लिभिङ रहन्छ, त्यो पनि हामीलाई थाहा छ होइन। त्यहाँपछि अनि अरू तिमीहरूले पढ्छौ नि त, अब हामीले टिस्यु कल्चर गर्दाखेरि सेललाई बाहिर ल्यायौँ भने सेल चाहिँ लिभिङ हुन्छ, त्यसले मल्टिप्लाई गर्छ भने चाहिँ सेलको आफ्नै के हुन्छ त? इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ र यो आफै लिभिङ रहन सक्छ भनेको। अब प्रोटोजोआहरू के हो? अब सेल हो, युनिसेलर अर्गानिजम हो मान्छे तिनीहरूको त सिङ्गल एक्जिस्टेन्स छ त बाहिर, त्यही भएर क्वेसन त्यसरी मिलाएको हामीले है। Then after this अब हामी के गर्छौँ?
त्यो न्युक्लियोटाइडको क्वेसन कसरी सोध्छ? सिम्पल लिभिङ कम्पोनेन्टबाट क्वेसन
सबसे स्मल यसरी बाबु, सबसे स्मलेस्ट लिभिङ कम्पोनेन्ट अथवा सबसे स्मलेस्ट होइन लिभिङ स्ट्रक्चर अथवा लिभिङ कम्पोनेन्ट भनेर सोध्छ बायोलोजीमा होइन। Which of the following is the smallest living component भनेर सोध्यो भने एन्सर is nucleotide हुन्छ। त्योभन्दा सानो कुरा चाहिँ लिभिङ हुँदैन के। जस्तै तिमीले फस्फेटहरू हुन्छ न्युक्लियोटाइडमा, त्यो लिभिङ हुँदैन। नाइट्रोजनस बेस लिभिङ हुन्छ? हुँदैन। एमाइनो एसिड लिभिङ हो? होइन। तिनीहरू चाहिँ बायोमोलिक्युल हो। बायोमोलिक्युल भनेको जसले लिभिङ कुराहरू बनाउँछ त्यो बायोमोलिक्युल भयो भने चाहिँ न्युक्लियोटाइड सबसे सानो चिज हो जुन चाहिँ लिभिङ कुरा लिभिङ हुन्छ भने हो क्या, त्यो चाहिँ लिभिङ हुन्छ। न्युक्लियोटाइडलाई चाहिँ तिमीले बाहिर टिस्यु कल्चरमा ल्याएर हेऱ्यो गऱ्यो भने त्यहाँबाट चाहिँ धेरै कुरा गर्न सक्छौँ, किन that's living structure होइन। तर तिनीहरू आफ्नै एक्जिस्टेन्स हुँदैन। त्यहाँपछि प्रोटोप्लाजम आउँछ। प्रोटोप्लाजमभन्दा ठुलो के आउँछ? सेल आउँछ। सेल चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो आफ्नै इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन्छ, आफ्नै रिप्रोडक्सन गर्न सक्छ भनेर हामीले सेल लगाएको अहिले होइन, आफ्नै। ल अब इभोल्युसनमा चाहिँ एकदम मजाले ध्यान देऊ है। इभोल्युसनमा सरले ठ्याक्कै दुइटा पोइन्ट भन्नुहुन्छ नि, त्यो बेलामा ट्याक्कै मलाई सम्झिन्छ तिमीहरूले। अब नानी बाबाले हेर त, अब यो सेलमा चाहिँ हामी के गर्छौँ, सम हिस्ट्री अफ के हो त सेल भनेर पढ्छौँ। अनि यो हिस्ट्रीमा नानी बाबुहरूले कहिले पनि डेट पढ्नु पर्दैन है त, यो डेट पढ्नु पर्दैन। तर कुनै पनि हिस्ट्री पढ्नको लागि डेट भएन भने मजा आउँदैन हेर। कुनै पनि हिस्ट्री पढ्दाखेरि डेटै छैन भने तिमीलाई रमाइलो लाग्दैन क्या। पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नुभयो भनेर चाहिँ मजा आउँदैन, अहिलेको किड्सहरूलाई थाहा हुँदैन। तर हुन्छ नि यति वर्ष अगाडि यस्तो भयो होइन, रोयल फ्यामिलीको चाहिँ म्यासेकर भयो यति वर्ष अगाडि होइन, त्यो भनेपछि बल्ल डेट भनेको त्यही भएर बुकमा राखेको हुन्छ। You don't need to remember any date है। तिम्रो डेट भनेर कहिले पनि अहिलेसम्म क्वेसन आएको छैन र कहिले भनेर सोध्दैन एक्जाममा। र अब नानी बाबाहरूलाई मैले सजिलोको लागि चाहिँ यो राउन्ड अफ गरेको डेट हो है त। ओके, सब हामीले चाहिँ केही हिस्ट्रीहरू सुरुमा पढ्छौँ अनि केही हिस्ट्री पछि पढ्दै जाँदाखेरि सिकिन्छ र लास्टमा समराइज गर्छौँ। अब सबभन्दा पहिला हेर त, 16th सेन्चुरीमा चाहिँ के भयो भन्दाखेरि there was scientist called Robert Hooke है। यो बुढाको नाम चाहिँ के रहेछ त? रोबर्ट हुक। हेर त, यो बुढाको नाम चाहिँ के रहेछ? रोबर्ट हुक भन्ने साइन्टिस्ट रहेछन् हेर। अब यिनले चाहिँ के गरे भन्दाखेरि अब यो वाइन खाने हुन्छ नि त क्रिस्चियनहरूमा त, अब यो वाइनको जुन कर्क छ नि त्यो कर्कलाई चाहिँ काटे हेर त। यो मैले के भनेको छ, हरेक शब्द इम्पोर्टेन्ट हुन्छ है, मैले गफ हाने जस्तो गर्छु त्यही पनि इम्पोर्टेन्ट हुन्छ। कर्क हेर त, यो कर्क र नानी बाबाहरूलाई थाहा छ कर्क भनेको एनाटोमी पढ्दाखेरि पढ्छ, it's living कि नन लिभिङ बाबु?
Non living.
Non living, किनकि it is made up of suberin। अब यो सुबेरिनले गर्दाखेरि यो के हुन्छ त? नन लिभिङ हुन्छ है। कर्क भनेको त नन लिभिङ, अनि यो नन लिभिङ भनेको that means के हो त? डेड सेलमा हुन्छ, हामीलाई थाहा छ। अब यो थर्मसमा हामीले जुन कर्क राख्छौँ नि त्यो कर्क सुबेरिनले बनाएको हुन्छ कि, एनाटोमीमा पढौँला। अनि सुबेरिनबाट ग्यास पास हुँदैन, त्यसले गर्दाखेरि राम्रो इन्सुलेसनको काम गर्छ। तातो कुरा तातो, चिसो कुरा चिसो, बाहिरबाट भित्र केही पस्नु पाउँदैन, त्यही भएर हामीले कर्क राखेको हुन्छ क्या। यहाँ देखाएको छ। सब यो कर्क काटेर हेर्दाखेरि यिनले चाहिँ के देखे भन्दाखेरि त्यो कर्कभित्र पनि सानो सानो स्ट्रक्चरहरू देखे हेर। सानो सानो स्ट्रक्चर भनेको यो हुन्छ नि मङ्कहरूले प्रे गर्ने रुम जस्तो कि, त्यो पार्टिसन हुन्छ नि तिमीहरूले त्यो अफिसको पार्टिसन जस्तो च्याम्बर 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 जस्तो क्या, जस्तै यस्तो रुमहरू जस्तो यस्तो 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 भएको देखेँ। अनि यिनलाई के लाग्यो भन्दाखेरि कुनै पनि ठुलो स्ट्रक्चर भनेको त सानो सानो कम्पार्टमेन्ट भएको स्ट्रक्चरले बनाएको हुँदो रहेछ है भन्ने भयो। त्यहाँपछि मिनिङ अफ सेला, सेला भनेको तिम्रो के हो त? एक्चुअली पार्टिसन हो के। सेला भनेको के हो बाबु? पार्टिसन भनेर बुझ्नु पर्यो, पार्टिसन। अनि यिनले चाहिँ के गरे भन्दाखेरि यो पार्टिसन जस्तो देखेको भएर त्यहाँबाट एउटा टर्म डिस्कभर गरे, के भन्दा सेल भन्ने है। सो एक्जाममा चाहिँ क्वेसन आउँदाखेरि term cell was coined by के भनेर सोध्छ, एन्सर is के लाउनु? रोबर्ट हुक लगाइदिनु। त्यहाँपछि सेकेन्डमा चाहिँ रोबर्ट हुकले डिस्कभर गरेको भनेको एक्चुअली के हो भन्दाखेरि एन्सर is के लगाइदिनु? सेल वाल भनेर लगाइदिनु होइन। सेल भन्दा नि एक्चुअली उसले डिस्कभर गरेको के थियो त? सेल थियो। अनि नानी बाबुहरूले फाउन्डेसन अफ साइटोलोजी भनेको साइटोलोजीको जुन हाम्रो ब्रान्च छ त्यो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि एन्सर is के लगाइदिनु? रोबर्ट हुक लगाइदिनु होइन, रोबर्ट हुक लगाइदिनु। अनि अर्को चाहिँ रोबर्ट हुकले डिस्कभर गरेको सेल is living कि डेड भन्छ। अनि नानी बाबुहरूले भन त, रोबर्ट भन्ने चिज लिभिङ हुन्छ कि डेड हुन्छ? रोबर्ट लिभिङ कि डेड? डेड। त्यही भएर रोबर्ट हुकले डिस्कभर गरेको सेल भनेको एक्चुअली के थियो त? डेड सेल भनेर थाहा पाउनु पऱ्यो है। सो यति पोइन्ट्सहरू तिमीहरूले पढ, योभन्दा धेरै केही पनि जान्नु पर्दैन। सो यहाँनिर चाहिँ मैले लेख्दा हुन्छ होइन, अब नोट त तिमीहरूले पाइहाल्छ। ओके, सबै हेर त, स्टडिज रोबर्ट हुक भन्ने छ 19।
मोड्युलमा नि उस्तै उस्तै हुन्छ है?
उस्तै उस्तै हुन्छ, तर अलिकति फरक रहेछ अहिलेको मोड्युल। पहिलाको मोड्युल चाहिँ 100% उही नै हुन्थ्यो। अब अहिलेको मोड्युलमा चाहिँ अलिकति चेन्ज गरेछन्। त्यसले गर्दाखेरि मसँग मोड्युल छ, म हेर्छु। अनि मोड्युलमा चाहिँ सबै मिल्छ भने त्यहीँबाट गर, मिल्दैन भने म नोट पठाइहाल्छु, टेन्सन नलिऊ है। ओके, सबै हेर त, स्टडी के रहेछ? स्लाइस अफ बोटल कर्क अरे, होइन? यो चाहिँ केले बनाएको हुन्छ? सुबेरिनले। सबै कुरा एकैचोटि याद हुँदैन। यो सुबेरिन भन्ने कुरा चाहिँ एनाटोमी पढ्दाखेरि "What is your name" भन्ने जति सजिलो बनाउँछु म, तर अहिले त यो सबै त याद हुँदैन नि त। ओके, होइन? त्यहाँपछि उसले चाहिँ के गर्यो भन्दाखेरि फर्स्ट टाइम तिम्रो यो सेल भन्ने टर्म चाहिँ कसले दिएको? रोबर्ट हुकले भन्ने सम्झिनु पर्यो। अनि अब सेल भनेको सानो कुरा हो बाबु। सानो कुरालाई लेखेको किताब भएपछि नाम के भयो? माइक्रोग्राफिया भयो। यस्तो नि कोहीले पढ्छ? पढ्दैन तिमीहरूले यस्तो। माइक्रोग्राफिया भनेको, माइक्रो भनेको सानो, ग्राफिया भनेको बायोलोजीमा पेपर हो, होइन? तिमीहरूले जस्तै इकोकार्डियोग्राफ भन्ने पढ्छ, इसिजी क्या, हार्टको कार्डियक एक्टिभिटी भन्ने पढ्छ, होइन? अनि तिम्रो चाहिँ इन्सिफालोग्राफ भन्ने पढ्छ, ब्रेनको एक्स्ट्रा के अरे रेकर्डिङ्सहरू के, नर्भको रेकर्डिङहरू। त्यो यो ग्राफिया भनेको के पनि चाहिँदैन है। उनले लेखेको किताबको नाम के हो त? माइक्रोग्राफिया भन्छ। अनि हेर, यो तलको पोइन्ट हेर त, he is known as father of के cytology, and it's important question भनेको यो भयो है त। हिस्ट्रीमा सोध्यो भने फादर अफ साइटोलोजिसको त रोबर्ट हुक भनेर सोध्छ। ओके, सब यति कुरा चाहिँ तिमीले याद गर्छौ है। ल, तिमीहरूको बुकमा म नोट पनि अहिले पल्टाउँछु, अनि तिमीहरूलाई नोट पनि हालिदिइहाल्छु, टेन्सन नल्याऊ। अब रोबर्ट हुकको बारेमा यति पढ्ने। अनि यो डेट पढ्नु पर्दैन, 1665 भनेको छ, मैले राउन्ड गरेर 60 गर्दा छु, यो पनि पढ्नु पर्दैन। खालि दिमागमा के राख्ने? 16औँ शताब्दीमा चाहिँ एउटा इम्पोर्टेन्ट काम भएको रहेछ, त्यो that is के हो त? रोबर्ट हुकबाट सुरु भएको रहेछ है त। Then after this नेक्स्टमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि there was a scientist called Leeuwenhoek भन्ने, होइन? यो एन्टोनी भ्यान ल्युवेनहुक भन्ने, एभी ल्युवेनहुक भन्छ। अब यो ल्युवेनहुक भन्ने साइन्टिस्टले के गर्छ, त्यही 16औँ शताब्दीमा हेर है, 16देखि 1800 शताब्दीको 200 वर्षमा भएको कामको कुरा गर्दैछु। उसँग चाहिँ अलिकति पावरफुल के रहेछ? म्याग्निफाइङ ग्लास रहेछ। अनि उनले चाहिँ के गर्ने भन्दा जे भेट्यो हेरिदिइहाल्ने के। यस्तो हुन्छ नि बाबु, फन्टुस रहेछ नि, यिनले चाहिँ के गर्दो रहेछन् भन्दा स्पर्म पनि हेर्दैछन् हेर, होइन? स्पर्म राखे, त्यहाँ चाहिँ माइक्रोस्कोपमा के अरे म्याग्निफाइङ ग्लासले हेर्ने। अब स्पर्म त मोटाइल हुन्छ, थाहा छ कि छैन? छ, होइन? अब स्पर्म, मोटाइल स्पर्म पनि उनले देखे, स्पर्म पनि हेरे। त्यहाँ चाहिँ उनले के अरे, अब फोहोर पानी देखे, त्यो पनि
सर, यो भिडियो लास्टै अड्केर आइरहेछ।
भिडियो अड्केर आइरहेको छ भनेपछि सबैलाई कि बाबुलाई मात्रै?
होइन, ठिक छ।
ठिकै छ। ओके, ठिकै छ। म अझै नेटले गर्दा हो भने चाहिँ नेट अझै स्ट्रेन्थ बढाउन सक्छु मैले, होइन? ओके, एकचोटि बाबुको लागि स्ट्रेन्थ बढाइदिउँ। तिमीहरू एकैछिन चाहिँ उ नगर है फेरि। पहिला चाहिँ ज्ञानी थियो, अहिले अलिअलि के अरे यो केरकार पार्ने यता गर्दो रहेछ। मसँग एउटा थियो कि यो सबैलाई के भयो? अरूको कस्तो छ?
ठिक छ सर।
ठिक छ सर।
ल बाबु, सरी है बाबु, त्यो एक्चुअली यसो नेट उ गर, मैले तिमीलाई मैले गर्नुपर्ने कुरा म गरिदिइहाल्छु।
ठिक
अनि यो फटा मान्छे, फन्टुस मान्छेको नाम के रहेछ? एभी लिभेनुक रहेछ हेर है। अनि यिनले चाहिँ के गर्दो रहेछन्, जस्तै अब हुन्छ नि जे पनि हेरिदिने कि। अब कहिले काहीँ दाँत कोट्यायो नि, दाँत कोट्याएपछि त्यो दाँत कोट्याएको कुरा पनि हेरिदिने, होइन? त्यहाँपछि माइक्रोफोन अफ गर प्लिज। ओके, त्यहाँपछि सुन त बाबु, जस्तै अब फोहोर पानी छ भने त्यो पनि हेर्ने। अब दाँत कोट्याउँदा के देखियो? ब्याक्टेरिया। स्पर्म के देखियो? मोटाइल देखियो हेर। अनि त्यो फोहोर पानीमा के देखियो? एमोइबा, पारामेसियमहरू देखियो। अनि यिनलाई के लाग्यो भन्दाखेरि यो संसारमा ठुलो कुरा मात्रै हुँदैन, सानो सानो कुराहरू पनि हुन्छ, होइन? त्यो हेर्दाखेरि कस्तो देखिन्छ? सानो सानो एनिमल जस्तो कि कस्तो रमाइलो, तारे जमिन पर जस्तो हेर न, कुनै हात्ती जस्तो देखिएको छ, कुनै जिराफ जस्तो, सेललाई यस्तो देखेछन् क्या तिनले। किनभने अब स्पर्म भनेर त अहिले पो पुरा तिम्रो पावरफुल माइक्रोस्कोप हुन्छ, ट्याक्कै हेर्दाखेरि स्पर्मको हेड टेल सबै देखिन्छ। त्यो बेला त पुरै कन्ट्रास्ट त हुन्थेन। तर उनलाई के लाग्यो भन्दाखेरि ठुलो एनिमलहरू पनि सानो सानो एनिमलहरूले बनाएको हुँदो रहेछ। त्यही भएर तिनले के भने, तिनीहरूलाई चाहिँ एनिमल क्युल भनेर, के भने त? एनिमल क्युल्स भनेर भने। सो इन एक्जाम तिनीहरूले सोध्यो भने सोध्ने के हो भन्दाखेरि रोबर्ट हुकले डिस्कभर गरेको डेड सेल, लिभेन हुकले डिस्कभर गरेको के रहेछ नानी? लिभिङ सेल भने सम्झिनु पर्यो। कति रमाइलो, नाममै लिभेन छ भनेपछि लिभेन भनेको यसो सुन्दाखेरि के जस्तो लाग्छ? डेड कि लिभिङ?
लिभिङ।
लिभिङ। रोबर्ट भनेको के हो अब? डेड। त्यही भएर हाम्रो त घोक्नै पर्दैन, फ्याट्टै एन्सर लगाइदिन्छौँ सोध्यो भने। अनि यसलाई चाहिँ के भन्छ त? एनिमल क्युल भनेको यो भयो है। अनि गाह्रो क्वेसन सोध्यो भने यिनले लिभिङ सेल त डिस्कभर गरे, तर यो लिभिङ सेलमा पहिलो लिभिङ सेल के हो भने सोध्छ, एन्सर is के हुन्छ? ब्याक्टेरिया भनेको यिनले डिस्कभर गरेको फर्स्ट लिभिङ सेल है। पहिलो डिस्कभर गरेको लिभिङ सेल भनेको के त? ब्याक्टेरिया भनेर याद गर। भनेपछि अब 16औँ शताब्दीमा चाहिँ दुईवटा कुरा भएर रहेछ, 16देखि 18 2 वर्षमा एउटा discovery of sale Robert Hooke र अर्को discovery of living cell by के त? लिभेनहुक। यति दुईवटा कुरा याद गरेर सक्यो। एक्जाममा आउने पनि त्यस्तै हो। अब यति पढ्यो भने तिमीले बुझ्छ, होइन? अब त्यहाँपछि
सर, सर, एनिमल क्युल भनेको चाहिँ
सानो बाबु, सानो एनिमल, ठुल्ठुलो एनिमल भनेको हामीभन्दा पनि सानो एनिमलहरू जस्तो हुन्छ, लाइक स्पर्महरू, आरबिसीहरू, ब्याक्टेरियाहरू हामी जस्तै हुन्छ, एनिमल जस्तै हुन्छ, त्यसलाई एनिमल क्युल भने क्या। ठुलो एनिमलहरू पनि सानो सेल बनाएको हुन्छ र त्यो सेललाई चाहिँ एनिमल क्युल भनेर नाम दियो, किनकि त्यो हेर्दाखेरि के जस्तो लाग्दो रहेछ उसलाई? एनिमल जस्तो लाग्दो रहेछ क्या। किनकि मोटाइल छ नि त, मोटाइल भएपछि हिँड्ने, अनि हिँड्दाखेरि स्ट्रक्चर अब स्पर्म छुट्टै देखिन्छ, ब्याक्टेरिया छुट्टै देख्यो तिनले, अनि तिम्रो चाहिँ यो आरबिसीहरू छुट्टै देख्यो। त्यसले गर्दा उसले चाहिँ के गर्यो त? लिभेनहुकले एनिमल क्युल भन्ने टर्म दियो भनेर याद गर। अनि सरले प्रोटोजोआ पढाउँदाखेरि पनि यो कुराहरू पढाइदिन्छ। अब यो पछि हेर न, अब डिस्कभरी भनेको जहिले पनि के हुनुपर्छ? एडभान्स हुनुपर्छ क्या। अब तिमीले अहिले नेपालमा टिनको प्लेन बनाएर त केही फाइदा छैन नि त। हामी त खुसी हुन्छौँ नेपालमा, ए झापाको एकजना भाइले टिनको प्लेन बनाएर भन्छौँ, खुसी हुन्छौँ। तर अब डिस्कभरी नै गर्नु छ भने त अब अहिले चाइनाले बनाएको प्लेन चाहिँ के हुन्छ, तिम्रो चाहिँ विथिन 7 आवर्स चाहिँ तिम्रो वर्ल्ड नै उ गरिदिन्छ, होइन? त्यो चाहिँ के अरे, लाइटको स्पिडमा ट्राभल गर्छ कि के भन्ने सुनेको थिएँ मैले त्यो, होइन? हाइपरसोनिक स्पिडमा अरे प्लेन। अब त्यो चाहिँ त्यस्तो। अब त्यो भनेपछि मैले के भने, डिस्कभरी भनेको त एडभान्स एडभान्स क्यारेक्टर थप्दै जाने हो नि त। भनेपछि अब सेल भनेको डिस्कभर भइसक्यो, कसले गर्यो? रोबर्ट हुकले। लिभिङ सेल एनिमल किल भनेर डिस्कभर गर्यो लिभिङ के अरे लिभेन हुकले। भनेपछि अब अर्को एकजना साइन्टिस्ट छन् जसको नाम इज के त? रोबर्ट ब्राउन हो। यिनको नाम इज के रहेछ? Robert Brown. अनि यिनले के डिस्कभर गरे थाहा छ? हो, सेल त डिस्कभर गरिसके सोल्टियरले, तर अब हाम्रो डिस्कभर भनेको सेलको सेन्टरमा चाहिँ के हुन्छ? ब्राउन स्ट्रक्चर, डार्क ब्राउन है, ब्राउन अथवा डार्क स्ट्रक्चर हुन्छ। अनि यो डार्क स्ट्रक्चर के हो त भन्दाखेरि न्युक्लियस हो। अरू त यिनीहरूलाई थाहै छैन कि माइटोकोन्ड्रिया साइटोकोन्ड्रिया त डिस्कभर कहिले हो कहिले पछि। न्युक्लियस कति रमाइलो बाबु, नामै के रहेछ?
Robert Brown, brown colour nucleus.
Brown, यस, ब्राउन कलरको के अरे न्युक्लियस। मान्छे तिम्रो सिम्पल सेलभित्र चाहिँ डार्क हुन्छ क्या न्युक्लियस अहिले माइक्रोस्कोपमा हेर्दाखेरि। सो यो सेलभित्रको डार्क स्ट्रक्चरको नाम न्युक्लियस हो भनेर डिस्कभर बाई कसले त? रोबर्ट हुकले। भनेपछि कति रमाइलो, रोबर्ट ए सरी के अरे रोबर्ट भनेको डेड, त्यसले के dead cell, living cell, Brown, ब्राउनले चाहिँ के गर्यो भन्दाखेरि तिम्रो चाहिँ यो न्युक्लियस डिस्कभर गर्यो है।
न्युक्लियस।
ल, सबै यति कुरा याद गर्छु, कति रमाइलो है। सबै यो 16औँदेखि 18औँ शताब्दी छ, 1800 शताब्दीको च्याप्टर क्लोज। अब आयो 18देखि 2000सम्म चाहिँ के हुन्छ भन्ने कुरा हुन्छ। अब यो 18देखि 2000 हुन्छ नि, 20 सेन्चुरीसम्म चाहिँ के भयो भन्दाखेरि there was a discovery of के सेल थ्योरी भन्ने भएर। अब यो सेल थ्योरी भनेको मिनिङ बाबु नानी हो, सेलको बारेमा केही एक्सप्लानेसन भने। कति रमाइलो, सेल डिस्कभर गर्यो, लिभिङ सेल डिस्कभर गर्यो, न्युक्लियस डिस्कभर गर्यो। अब बाँकी रह्यो चाहिँ सेलको बारेमा केही एक्सप्लानेसन चाहियो नि त अरू। अब त्यो गर्दाखेरि there was two scientist in दुईवटा डिफ्रेन्ट पार्ट अफ वर्ल्ड है। त्यो देशको नाम पढ्नु पर्दैन, प्लस टूको बुकमा चाहिँ इभन यो इङ्ल्यान्डको थियो, यो यहाँको थियो, केही पनि पढ्नु पर्दैन त्यो चाहिँ, होइन? अब त्यो दुइटामा एउटा चाहिँ के थिए? बोटानिस्ट थिए, होइन? एउटा चाहिँ के रहेछन्? बोटानिस्ट रहेछन्। अनि अर्को चाहिँ के रहेछन्? जुलोजिस्ट रहेछन्। बोटानिस्टको नाम के रहेछ? मेथियाज, मेथी। ओ नानी, मलाई भने त मेथी भनेको प्लान्ट हो कि एनिमल हो?
प्लान्ट।
प्लान्ट भन्छ, नामबाट थाहा हुन्छ। बोटानिस्ट भनेको मेथियाज भनेको बोटानिस्ट, यो आउँछ एक्जाममा। अर्कोको नाम के रहेछ? स्वान। स्वान भनेको अब चरा हो, चरा भनेको एनिमल हो कि के हो?
जुलोजी जुम।
एनिमल।
चरा जुम।
एनिमल भनेपछि त्यो के भयो? जुलोजिस्ट भयो। भनेपछि हामीले कति रमाइलो, एक्जाममा जाने फ्याट्ट एन्सर लाउने आएर। अब यो दुइटाको बिचमा चाहिँ एउटा मिटिङ भएछ कि सब साइन्टिस्टहरूको चाहिँ इन्टरनेसनल कन्फरेन्स भएछ। अनि कन्फरेन्समा आएपछि अब दुइटाले डिनर गर्दै थियो, अनि गफ त लाउनु पर्यो। अनि बिचरा बोटनी पढाउने मान्छेहरू एकदम सोझा हुन्छन् है, म जस्तो एकदम फ्रेन्डली के, जे मनमा छ सबै फ्याट्टै भनिदिइहाल्ने। अनि यिनले चाहिँ के गर्यो भन्दाखेरि मैले सबै प्लान्टहरू काटेर हेरेँ, हरेक प्लान्टहरू काटेर हेर्दाखेरि एउटै कुरा कमन भेट्यो। त्यो भनेको के हो त? सबैको structure is made up of same type of के हो त थिङ्स। त्यसलाई हामीले सेल, किन सेल त आइसक्यो नाम, रोबर्ट हुकले सेल भनिसकेको थियो पहिल्यै। भनेपछि उसले के भन्यो भन्दाखेरि यति डिस्कभर गर्यो कि जुनसुकै प्लान्ट काटा, ठुलो प्लान्ट काटा, सानो प्लान्ट काटा, एल्गीलाई हेर, ब्रायोफाइटा हेर, जे हेरे पनि तिम्रो त्यो चाहिँ सानो सानो स्ट्रक्चरहरू सिमिलर हुन्छ, तिनीहरूको बिचमा धेरै कुराहरू कमन हुन्छ भने। कमन भनेको कस्तो? यिनीहरूको बिचमा बाहिरतिर चाहिँ के हुन्छ त नानी बाबु? सेल मेम्ब्रेन भन्ने हुनै पर्यो है। बाहिरतिर चाहिँ सेल मेम्ब्रेन भन्ने हुनु पर्यो। अनि यो सेल मेम्ब्रेनभित्र चाहिँ के हुन्छ त? फ्लुइड हुन्छ, लिभिङ फ्लुइड, त्यसको नाम चाहिँ के त? प्रोटोप्लाजम भन्ने हुनै पर्यो। भनेपछि यो के हो त? प्रोटोप्लाजम भन्ने हुन पर्यो। अनि यो प्रोटोप्लाजमको बिचमा चाहिँ के हुन्छ त? रोबर्ट हुकले डिस्कभर गरेको न्युक्लियस सबैमा हुनुपर्छ, सबैमा हुन्छ न्युक्लियस भने यिनले, होइन? अब यिनले एक्सेप्सन त हेर्न भ्याएको थिएनन्। अब यो भनेपछि यो जुलोजिस्टले चाहिँ ओहो, यसले त सबै कुरा के भन्यो भन्दाखेरि ला मैले त एनिमलको सबै हेरेको थिएँ, होइन? एनिमलको पनि त्यस्तै थियो, हरेक एनिमल काटेर हेर्दाखेरि त्यहाँ चाहिँ कमन स्ट्रक्चर भेटेको थिएँ, भनेपछि प्लान्टको पनि सेम हुँदो रहेछ, एनिमलमा पनि सेम हुँदो रहेछ भनेर यिनले ए हो हो मात्र भने आफ्नो कुरा खोलेनन्। यिनी अलिकति छुपा रुस्तम रहेछन् क्या। अनि यिनले चाहिँ के गरे भन्दाखेरि।
गएर के गरे भन्दा एउटा पेपरमा चाहिँ पब्लिस गरे, के भन्दा सेल थ्योरी भनेर पब्लिस गरे। अनि यो सेल थ्योरीमा चाहिँ उनले के गरे भन्दाखेरि सेलको बारेमा लेख्थे हुन्छ नि, सबै संसारको लिभिङ कुराहरू चाहिँ सेम कमन स्ट्रक्चरले बनाएको हुन्छ, सेल हो। हरेक सेलको बाहिर चाहिँ सेल मेम्ब्रेन हुन्छ, that is living, र त्यो भित्र चाहिँ प्रोटोप्लाजम हुन्छ र सेन्टरमा न्युक्लियस हुन्छ। अनि अर्गानिजम भन्ने बित्तिकै धेरैवटा सेलले बनाएको हुन्छ। हेर हेर मैले के भन्दैछु, अर्गानिजम भन्ने बित्तिकै धेरैवटा सेलले बनेको हुन्छ भनेर यिनले भने। तर बाबु नानी हो, कानुनको हात लामो हुन्छ। त्यहाँपछि पछि के भयो भन्दाखेरि थाहा भयो, त्यहाँपछि होइन उनले पनि यत्रो मेहनत गरेको थियो भने चाहिँ क्रेडिट गोज टु बोथ भनेर फेरि त्यसलाई सच्याइयो। सच्याएर चाहिँ के भयो थियो, दुइटाको नाम दियो। अब नानी बाबुले यत्रो राम कहानी सुन्नु पर्दैन, just they will ask question, cell theory was propose by भनेर सोध्यो भने स्लिडेन एन्ड स्वान भनेर सोध्छ एउटा क्वेसन। सेकेन्डमा सेल थ्योरीको हुन्छ नि स्लिडेन र स्वानमा चाहिँ जुलोजिस्ट र बोटानिस्ट को हो भनेर चाहिँ सोध्छ, त्यो दुईवटा क्वेसन भयो। थर्डमा चाहिँ तिम्रो के हुन्छ, एकोर्डिङ टु सेल थ्योरी भनेर सोध्यो भने ए नानी बाबु हो, तिमीहरूले सेलको बारेमा जति पनि तिम्रो ज्ञान छ सबै सेल थ्योरी हो, सक्यो। नबुझ्नेले के गर्छ, बुकमा भएको 5वटा पोइन्ट पढ्छ, ठुलो बुकमा भएको 10वटा पोइन्ट घोक्छ, तर बुझ्नेलाई इसारा काफी हुन्छ। उसले के गर्छ, सरले भन्नुभएको थियो जति पनि हामीलाई सेलको बारेमा थाहा छ, सेलको बारेमा थाहा छ होइन, नलेज छ, त्यो सबै भनेको एक्चुअली स्टेटमेन्ट अफ के त सेल थ्योरी हो भन्न सक्यो, that's enough. लेखेरै सकिँदैन कि त्यति धेरै कुराहरू भनेका छन् यिनीहरूले होइन। तर भन्दाखेरि केही एक्सेप्सनल कुराहरू यिनीहरूले मिस गरेको थिए, त्यसलाई हामी एक्सेप्सन अफ सेल थ्योरी भनेर नेक्स्ट लाइनमा पढ्छौँ है। ओके, सबैलाई चाहिँ मैले के गरेँ, यसलाई हटाइदिएँ। र अब यहाँनिर के भन्छ, स्टेटमेन्ट भनेको all plants and animals are compose of cells भनेको चाहिँ यो गल्ती भयो, यिनीहरूले गल्ती गरे। सबै त सेल्सले बनाएको हुँदैन नि बाबु, संसारमा युनिसेलर अर्गानिजम हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ, त्यो चाहिँ मिस्टेक भयो। त्यही भएर हामीले एक्सेप्सन भनेर पढ्छौँ। पारामेसियमहरू युनिसेलर अर्गानिजम हो होइन, त्यहाँ चाहिँ एल्गीहरू हुन्छ नि, तिम्रो एल्गीहरूमा कतिवटा एल्गीहरू चाहिँ प्रेपमा के हुन्छ त, तिम्रो एसिटाबुलेरियाहरू के हुन्छ त, युनिसेलर हुन्छ भनेपछि त्यो एक्सेप्सनमा राख्नु पर्यो। सेकेन्डमा चाहिँ यिनीहरूले के भन्छ भन्दाखेरि तिम्रो हेर त, त्यहाँ चाहिँ सेकेन्डमा के भन्छ, हरेक सेलमा प्रोटोप्लाजम हुन्छ र हरेक सेल मस्ट have nucleus भन्छ। यो पनि गल्ती बोले यिनीहरूले, न्युक्लियस सबैमा हुँदैन। Some cells in biology are without nucleus. जस्तै for example RBC of mammal is के?
न्युक्लिएटेड।
ए न्युक्लियर भन्छ त एक्सेप्सन। अब तिमीहरूले घोकेर त साध्यै लाग्दो रहेछ कि, त्यही भएर हुन्छ नि प्लिज। अब तिमीहरूले के बुझ्नु पर्यो, दुईवटा लाइन चाहिँ आफ्नो मनमा राख्नु पर्यो, के भन्दा जति पनि हाम्रो नलेज छ about the cell, that is statement of cell theory. त्यही भएर यो पढेर साध्य लाग्दैन, यसलाई इग्नोर हानिदिने हो। सेकेन्ड is के भन्दा जति पनि बायोलोजीमा हामीले एक्सेप्सनमा पढ्छौँ त्यो यो दुइटालाई थाहा थिएन, त्यही भएर त्यो भनेको एक्सेप्सन टु के हो त सेल थ्योरी, सक्यो। अब कति घोकेर साध्य लाग्छ, त्यसरी हो पढ्ने भनेको। तिमीहरूले के गर्छौ, बुकमा हुन्छ नि नेमको पहिलाको बुक यत्रो थियो, त्यसमा चाहिँ 10वटा लाइन लेख्दा चाहिँ त्यही घोकिदिन्छ। अब ट्रुम्यान्स पढ्नेले त्यहीँ पढ्छ, अब ट्रुम्यान्सको राइटरले त भने आउँदैन तिमीलाई यसो गर भनेर, अनि तिमीहरूले त्यसो गर्दाखेरि लस्ट हुन्छौ कि। त्यही भएर मैले भनेको मान्ने है, टिक लाउँछु म के के पढ्ने के के नपढ्ने भनेर होइन। ओके, सो सेल थ्योरी तिमीहरूले बुझ्यो। Then after exception to cell theory भनेर यहाँ लेख्दा छ, तिमीहरूले यो घोक्नु पर्दैन, जस्ट एउटा पोइन्ट के याद गरेर बायोलोजी पढ्दाखेरि हामीले जहाँ जहाँ एक्सेप्सनहरू पढ्छ सेलको बारेमा त्यो सब एक्सेप्सन अफ सेल थ्योरी भनेर याद गरेर। जस्तै फर इक्जाम्पल there is के बाबु ब्याक्टेरिया होइन, ब्याक्टेरिया र हेर त यो ब्याक्टेरियामा चाहिँ न्युक्लियस हुँदैन, थाहा छ नि होइन। ब्याक्टेरिया is प्रोक्यारियोट्स हो, प्रोक्यारियोट्समा अर्गनाइज न्युक्लियस हुँदैन ब्याक्टेरियामा। हेर ब्याक्टेरिया र साइनो ब्याक्टेरियामा प्रोक्यारियोट पछि त्यो चाहिँ अर्गनाइज न्युक्लियसहरू हुँदैन भनेर हामीले पढ्थ्यौँ, त्यो एक्सेप्सन भयो। त्यहाँपछि नेक्स्ट चाहिँ तिमीलाई थाहा छ भाइरस is के रहेछ बाबु, connecting link between living and non living. जब यो सेलभित्र हुन्छ it acts like a cell, तर बाहिर भएपछि it acts like a के हो त पार्टिकल। त्यही भएर यसलाई हामीले अब के भन्छ त अब्लिगेट प्यारासाइट भन्छ। यो पनि के भयो त एक्सेप्सन भयो। Then अब नानी बाबुले के पढाएको छ, आरबिसी अफ म्यामलमा चाहिँ न्युक्लियस हुँदैन भन्छ, यो पनि के भयो एक्सेप्सन टु सेल थ्योरी भयो। बोटनीमा चाहिँ सिप ट्युब भन्ने सुनेको थियौ? आलु फ्लोएम पढ्दाखेरि सिप ट्युब कम्पेनियन सेल भन्ने फ्लोएममा पढायो। यस, त्यो पनि के भयो त exception to sale theory भयो। अनि नानी बाबुले के पढाएको थियो भन्दाखेरि यो राइजोपसहरू होइन, त्यसरी यो राइजोपस भनेको फन्जाइ हो। एसिटाबुलिया फन्जाइमा चाहिँ तिम्रो के हुन्छ धेरै न्युक्लियस हुन्छ एउटै सेलमा, मेनी न्युक्लियस होइन, मेनी न्युक्लियस। अब उसले सेल थ्योरीले कतिवटा न्युक्लियस भनेको थियो?
एउटा।
एउटा मान्छे, यो पनि एक्सेप्सन भयो। अब तिमीहरूले अब यस्तो नगर है, अब जस्तो सर हजुर पढाउनु भयो छिटो बोल्नु भयो, मैले त यो केही पोइन्टहरू क्याच गर्न पाइनँ भनेको भन्छौ, आइनो यति धेरै स्टुडेन्टमा सबैले यो कुराहरू याद हुँदैन। तर तिमीहरूले चाहिँ मैले के भने भन्दाखेरि यो त हामीले बायोलोजीमा डिफ्रेन्ट टपिक्समा पढ्ने कुरा हो नि त, तर बायोलोजीको सबै च्याप्टर त सकाएको छैन अहिले।
त्यही भएर जसले अब जिरोबाट सुरु गरेको छ, अब योचोटि पढ्छु, नाम निकाल्छु, मलाई केही थाहा छैन भन्छौ, तिमीहरूले चाहिँ केही टाइम वेट गर्नै पर्छ है। अनि जसले चाहिँ अब अलरेडी पढाएको छ, रिपिटर्स हौ तिमीहरू, अब थाहा छ, उसलाई रिभिजन भइरहेछ मजाले, उसले बुझिरहेछ आइनो भने चाहिँ जसले जिरोबाट सुरु गरेको छ त्यसले दुइटै कुरा याद गर्छ। सेलको बारेमा जति ज्ञान छ हामीलाई त्यो सबै सेल थ्योरीको स्टेटमेन्ट हो। र यो सेलको बारेमा हामीले डिफ्रेन्ट च्याप्टरहरू पढ्दाखेरि जहाँ हामीले चाहिँ एक्सेप्सनहरू पढ्छौँ, that is exception of cell theory हो। र यो कुराहरू बिस्तारै हामीले सिक्दै जान्छौँ। अहिले हामी आत्तिनु पर्दैन, किनकि भोलि राइजोपस पढ्दाखेरि सिनोसाइट के हो भनेर अहिले सोध्न त पाएँ मलाई, सर सिनोसाइट के हो भनेर सोध्न पायो। भोलि गएर चाहिँ तिमीहरूलाई मैले छ नि जुलोजी पढाउनु सरले आरबिसी पढाउनुहुन्छ, त्यो बेलामा भन्नुहुन्छ आरबिसीमा न्युक्लियस हुँदैन। एनाटोमी मैले पढाउँछु, त्यो बेलामा भन्छु सिप ट्युबमा न्युक्लियस हुँदैन, आरबिसी पनि एक्सप्लेन गर्छु त्यो बेलामा। त्यसरी हामीले पढ्छौँ है। तर आजको क्लासमा आत्तिने काम चाहिँ नगर है त। मलाई बुझ्ने ठाउँमा म मजाले कन्सेप्ट दिएर बुझाइदिन्छु, अब यहाँ चाहिँ आत्तिने कुरा भएन। अब नानी बाबुहरूले हेर त, 18औँ शताब्दीमा अब सबै कुरा सकिसक्यो के डिस्कभर गरेर होइन। अब यो रुडोल्फ भिर्चो भन्ने साइन्टिस्ट थियो एउटा, हेर है कति रमाइलो छ, रुडोल्फ भिर्चो भन्ने साइन्टिस्ट थिए। अनि उतातिर चाहिँ जुलोजी, यतातिर बोटनी चलिरहेको छ हेर, सबैको हुन्छ नि अब वर्ल्डमा त पुरै डिस्कभरीको फेजमा छ यो त, पुरै संसार नै डिस्कभरी, कोहीले प्लेन बनाइरहेछन् होइन, त्यहाँ चाहिँ कसैले चाहिँ अब हुन्छ नि न्युटन्स लहरू आइरहेको छ फिजिक्समा, बायोलोजीको कुरा भइरहेछ भने त संसार त पुरै एक्सप्लोरेसनमा गइरहेछ कि यो बेलामा 18औँ शताब्दीमा सबसे धेरै कुरा डिस्कभर भयो वर्ल्डमा होइन। अनि यिनले चाहिँ के गर्यो भन्दाखेरि एउटा वालेस भन्ने साइन्टिस्ट थिए, तिमीलाई कहाँ सुनेको ल मलाई ठ्याक्क मिलाउ त, मिल्ने भने म चक्लेटै दिन्थेँ होला। वालेस भन्ने साइन्टिस्ट केमा पढ्छ?
नेचुरल सिलेक्सनमा पढेको थियौँ।
यस नानी, जस तिमीहरूले इभोल्युसन पढ्दाखेरि त्यो एउटा हुन्छ नि थ्योरी अफ स्पोन्टेनियस क्रिएसन भनेर हुन्छ नि, लाइफ कसरी आयो भन्ने चलिरहेको थियो उता। फेरि उता ए केही साइन्टिस्टहरू थिए पुरा, कोहीले भगवान्ले लाइफ बनाइदियो भन्छ, कसैले त्यो मुसावाला एक्सपेरिमेन्ट थाहा छ? एक्सपेरिमेन्ट थाहा छ? त्यो रुममा चाहिँ पुरै फोहोरहरू, ज्याकेटहरू, कपडाहरू राख्ने अनि मुसा बन्छ, अनि उनले के भन्छ नन लिभिङबाट चाहिँ लिभिङ बन्यो भन्छ, याद छ कि छैन? ठ्याक्कै त्यो अब त्यो चलिरहेको थियो भन्छ। अब यिनलाई चाहिँ के गर्यो भने त्यो कुरा फ्लप खुवाउनु थियो, त्यो हुनै सक्दैन भन्ने थियो। त्यो यिनले एउटा स्टेटमेन्ट दिए, त्यो भनेको चाहिँ मोडर्न सेल थ्योरी भन्छ। यिनले चाहिँ के गर्यो भन्दाखेरि वालेस भन्ने होइन, यिनले चाहिँ वालेस भन्ने भाइलाई चाहिँ के भन्यो भन्दाखेरि हेर वालेस भाइ, महावीर पुनको ल्याङ्ग्वेज के कहिल्यै पनि नन लिभिङबाट लिभिङ बन्ने होइन, तर हाम्रो यो बायोलोजीमा चाहिँ के छ भन्दाखेरि हरेक लिभिङ कुरा भनेको that means हरेक living cell must arise from के रहेछ त प्री एक्जिस्टिङ सेल भनेको पहिला जुन सेलहरू छ त्यो सेल डिभाइड भएर नै नयाँ सेल आउँछ भनेर यिनले थ्योरी दिए के। अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि ल अफ सेल लाइनेज भनेको सेल ल भनेको तिमीलाई थाहा छ, सेल लाइनेज भनेको पहिला जुन सेल छ त्यो सेललाई नै नयाँ सेल बनाउने हो भने कि यिनले, अनि पुरानो सेलबाट हुँदैन भनेर। अनि यिनको स्टेटमेन्टबाट चाहिँ तिम्रो के भयो त वालेसको जुन एक्सपेरिमेन्ट थियो त्यो फ्लप भयो। त्यहाँ चाहिँ फेरि नेक्स्ट एक्सपेरिमेन्ट सुरु भयो त्यहाँ चाहिँ होइन। तिमीहरूले यो स्वान नेक एक्सपेरिमेन्ट भनेर पढ्छ नि त, स्वान नेक के त्यो इभोल्युसन पढ्दाखेरि कुरा त्यो भयो है। सो हाम्रो के रहेछ रुडोल्फ भिर्चो भन्ने रहेछन्। यिनले चाहिँ के गरे new cell develop by division of pre existing cell, र यसलाई चाहिँ यिनको ल्याङ्ग्वेजमा के भन्छ ओम्नी सेलुला इ सेलुला भन्छ। This is important question है। सो अब एक्जाममा सोध्ने भनेको ओम्नी सेलुला इ सेलुलाको मिनिङ के हो भन्छ, त्यो बेलामा भन्नु पऱ्यो नयाँ सेल डेभलप फ्रम के हो त प्री एक्जिस्टिङ सेल भनेर थाहा पाउनु पऱ्यो एउटा। सेकेन्डमा चाहिँ omnis cellula e cellula is statement of भनेर सोध्छ, एन्सर is के हुनु पऱ्यो रुडोल्फ भिर्चो भनेर लाउनु पऱ्यो है त। सो नानी बाबुहरूले अहिलेसम्मको हिस्ट्री मजाले बुझेछौ, एकदमै रियर चान्स हुन्छ हिस्ट्रीबाट क्वेसन आउने, त्यही भएर हामीलाई एउटा पनि क्वेसन मिस गर्नु छैन एक्जाममा है। ओके भनेपछि ओके तिमीहरूले बुझ्यौ dead cell Robert Hooke, living cell Leeuwenhoek living cell, त्यहाँबाट चाहिँ हाम्रो ब्राउन रोबर्ट ब्राउन न्युक्लियस भन्ने पढाएँ, सेल थ्योरी सिलिन एन्ड स्वान भन्ने पढाएँ, र हाम्रो चाहिँ ओम्नी सेलुला इ सेलुला भनेको त रोडल्फ भिर्चो भन्ने पढाएँ। सो यहाँसम्म केही क्वेसन थाहा छ तिमीलाई चाहिने, केही छ नबुझेको? ल नबुझेको केही छैन है, हामी त मजाले साथी जस्तै भएर पढ्ने हो, त्यो पढ्ने नजाने कुराहरू सोध्ने, मलाई पुरै बोट्ने आउँछ, पुरै बोट्ने आउँछ मलाई। फेरि तिमीलाई घमण्ड गरे होइन, तिमीहरूको लागि आउँछ भने के, अरूको लागि त मलाई केही आउँदैन। अब तिमीहरू त तिमीहरूको कम्पेयरमा चाहिँ अब तिमीहरू भर्खर +2 सक्यो, मैले कति वर्ष पढाएँ, तेरो क्वेसन सबै सोध्न मिल्यो। अनि जुलोजीको चाहिँ सिस्टमवाला क्वेसन सोध्न मिल्यो है। मलाई अब त्यो इन्भर्टिब्रेटहरू चाहिँ खासै आउँदैन, अब त्यो बिर्सिसकेँ, तर सिस्टम त अब जसरी म तिमीलाई एक्सप्लेन गर्न सक्छु, त्यही भएर आनन्दले पढ्ने, हल्ला नगर्ने, गर्दैन त्यो त मलाई थाहा छ। अनि यस्तै गऱ्यो भने चाहिँ नेममा 200-300 जना क्लासमा भए पनि केही फरक पर्दैन, हामी मजाले बुझेर पढ्छौँ। अनि त्यो गऱ्यो भने फिजिकल क्लासभन्दा मोर बेटर is के हुन्छ, अनलाइन क्लास हुन्छ है त। ओके ल, then after this अब नानी बाबाले हेर त नेक्स्ट is हाम्रो के रहेछ भन्दाखेरि अब एउटा सेलुलर टोटिपोटेन्सी भन्ने छ। त्योभन्दा पहिला चाहिँ म तिमीलाई नोट निकाल्छु है, एकछिन ढुक्क ल। नोट अलिक पठाउनेवाला नोट हेर्छु, नोटमा के लेखेको छ त्यो पनि एक्सप्लेन गरिदिन्छु।
अब यहाँ सेल बायोलोजी, सेल बायोलोजी हेर त नानी बाबु हो, cell biology C cell biology by Kabir sir. Okay, ल यो वाला नोट चाहिँ तिमीहरूले पाउँछ है। अनि यो नोट भनेको एकदम नपढे नि पढौँ पढौँ हुन्छ, मलाई त त्यस्तो लाग्थ्यो कि अब तिमीहरूलाई धेरै चाहिँदैन। अनि
प्रिन्ट गराइने हुन्छ होइन?
एकदम बेस्ट बाबु, त्यो गर्छौ भने त तिमीलाई मैले एकदम रेस्पेक्ट गर्छु, किन भन्दा प्रिन्ट गर्दा त मैले केही पाउने होइन, तर तिम्रो लागि धेरै कुरा राम्रो हुन्छ प्रिन्ट गर्ने। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो त तिम्रो एकदम बेसिक चाहिने कुरा एक्जामको लागि भयो, सिईको लागि। अब मानौँ तिमीहरूलाई केही धेरै कुरा पढ्छ, भोलि गएर तिमीहरूले चाहिँ युट्युब हेर्ने बानी छ, त्यो राम्रो हो। युट्युब सेल त बुझेर पढ्ने च्याप्टरमा राखेको छ मैले। अब युट्युब हेर्ला अथवा कुनैले अब ट्रु म्यान्सहरू पनि भ्याइसकेको छ भने केही एक्स्ट्रा कुरा पायो भने चाहिँ यहाँ थपिदेऊ, यहीँ एड गरेर। त्यही भएर प्रिन्ट गर्दा चाहिँ एकदम बेस्ट हुन्छ है। अनि त्यसले गर्दाखेरि योभन्दा बाँकी केही फलो गर्नु पर्दैन, केही क्वेसन यस बाबु, त्यो भइहाल्यो।
त्यही गर्न पर्यो। टाइम पनि हुन्छ, त्यही गर्नु पर्ला।
अनि त्यही त, अनि त्यो पछि यो भइहाल्यो। अब नानी बाबाले हेर त, अब मैले तिमीलाई के गरेँ भन्दाखेरि अब यो सेल पढाएको थिएँ, साइटोलोजी भनेर पढाएँ, सेल बायोलोजी के हो भनेर लेख्दा छ, this is history of के हो त सेल भइहाल्यो। अनि यसमा चाहिँ मैले यहाँ टेबलको फर्ममा राम्रोसँग राख्दा छु। Robert Hooke cell word cell discover गर्यो। त्यहाँपछि A V Leeuwenhoek first living cell structure भनेको के हो बाबु, ब्याक्टेरिया डिस्कभर गर्यो। त्यहाँपछि नेक्स्ट is हाम्रो के रहेछ भन्दाखेरि तिम्रो चाहिँ Robert Brown nucleus discover गर्यो। पर्केन्जी भनेर म पढाउँछु तिमीहरूलाई, अहिले मैले पढाइनँ किन केही कुरा चाहिँ पढ्दाखेरि थाहा हुन्छ भने चाहिँ protoplasm, P for Purkinje, P for protoplasm भनेर याद गर। सिल्डेन एन्ड स्वानले चाहिँ के गर्यो, सेल थ्योरी डिस्कभर गर्यो भने याद गर। रुडोल्फ भिर्चोले चाहिँ के गर्यो, ओम्नी सेलुला ई सेलुला भनेर डिस्कभर गर्यो भने थाहा पाउनु। अनि यो फ्लेमिङ भनेको म तिमीलाई पछि पढाउँछु, माइटोसिस भन्ने टर्म चाहिँ कसले दिएको, फ्लेमिङले भयो है। अनि मैले यहाँ रोबर्ट हुकको बारेमा चाहिँ केही चाहिन्छ नि त, रोबर्ट हुक त अलिक इम्पोर्टेन्ट थिए, त्यही भएर रोबर्ट हुकको बारेमा चाहिँ केही इम्पोर्टेन्ट पोइन्ट्सहरू लेख्दा छु। अब त्यहाँ हाइलाइट गर्दा चाहिँ यो पढ, हाइलाइट गरेर पोइन्ट एउटा पनि नछोड, तिमीहरूभन्दा अगाडिको ब्याचलाई गरे हो कि यो। अनि तिमीहरूले यो हेऱ्यो भने हाइलाइटबाट मात्रै क्वेसन छ एक्जाममा होइन। त्यहाँपछि सेल थ्योरी भनेको सिल्डेन एन्ड स्वानले दिएको थियो। सेल थ्योरीको स्टेटमेन्ट नघोक्ने, अरूले घोक्छन्, हामीले जस्ट के याद गर्छौँ, सेलमा हामीले जति पनि स्ट्रक्चरहरू थाहा छ सबै सेल थ्योरीले भने भनेर थाहा पाउँछौँ। एक्सेप्सन यो पनि घोकेर साध्य लाग्दैन, जस्ट के याद गर्ने भन्दाखेरि जति पनि हामीले बायोलोजी पढ्दाखेरि चाहिँ नर्मल सेलभन्दा बाँकी रहेको कुराहरू छ पढाएको छ, त्यो सबै के हो त एक्सेप्सनमा पर्छ। धेरैवटा एक्सेप्सन छन्, केही इम्पोर्टेन्ट एक्सेप्सनहरू मैले लेख्दा छु, अहिले लेखेको भइहाल्यो। ओके, सो यहाँसम्म हामीले सबै कुरा जान्यौँ। अब यो साइज अफ सेलको कुरा गर्दाखेरि नानी बाबुहरूले साइज अफ सेल भनेको भ्यारिएबल हुन्छ एमङ एनिमल एन्ड के हो त प्लान्ट। अब यहाँनिर चाहिँ के भन्छ, स्मलेस्ट सेल भनेको माइकोप्लाजमलाई मान्छ है, भाइरस लाउला, फेरि virus is smallest I know, तर भाइरस सेल होइन नि त बाबु। त्यही भएर which of the following is smallest component अथवा स्मलेस्ट पार्टिकल अथवा स्मलेस्ट थिङ्स भनेर सोध्यो भने भाइरस लाउने एन्सर। तर यदि त्यहाँनिर चाहिँ क्वेसन पढ्दाखेरि तिम्रो सेल नै भनेर मेन्सन गरेको छ भने भाइरसलाई सेल भन्न मिल्दैन, त्यो बेलामा एन्सर is के हुन्छ, माइकोप्लाजम भनेको तिम्रो चाहिँ होइन, तिम्रो चाहिँ पिपिएलओ पनि भन्छ, प्लुरो निमोनिया लाइक अर्गानिजम भन्छ। अब त्यहाँपछि तिमीहरूले हेर त, अब यो एनिमल सेल र प्लान्ट सेलमा चाहिँ के छ भन्दाखेरि longest cell is nerve cell, यो घोक्नै पर्दैन कि। नर्भ भनेको बाबु नानी हो तिम्रो हुन्छ नि ब्रेनबाट ओरिजिन हुन्छ कि भने स्पाइनल कर्डमा ओरिजिन हुन्छ। अब त्यो नर्भ भनेको त अब जस्तै मेरो खुट्टासम्म मेरो नर्भ पुग्छ भने त अभियसली त्यो त लङ्गेस्ट हुनु पऱ्यो, सोच्नै पर्दैन है। अब भ्यागस नर्भ भन्ने सुनेछौ, 10th cranial nerve सुनेछौ कि नै?
Yes, sir.
त्यो भनेको लङ्गेस्ट क्रानियल नर्भ हो कि होइन?
हजुर, भ्यागस नर्भ।
यस बाबु, भन्छ तिमीहरूले यो पढ्दैन। Largest cell is ostrich egg. अनि अब जस्तै ह्युमनमा चाहिँ फिमेलको एग is largest हो, फिमेलको एग भनेको ओभा होइन। त्यहाँ चाहिँ अस्ट्रिचमा चाहिँ तिम्रो के हुन्छ त एग हो, यो ओभा नै हो। तर तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि बडीभन्दा बाहिर डेभलप हुनुपर्छ बच्चा इम्ब्रायो, त्यसले गर्दाखेरि त्यो एगमा चाहिँ हुन्छ नि धेरै प्रोटोप्लाजम प्रोटिनहरू राखेको भएर त्यो धेरै ठुलो भएको हो के। जस्तै चिकनको एग पनि के हो त त्यो ग्यामेट हो, त्यो चिकनको अन्डा जुन छ त्यो पनि ग्यामेट हो होइन, फर्टिलाइज भयो भने हुनसक्छ नभए पनि हुनसक्छ। तर यो लार्जेस्ट सेल भनेको एग, अस्ट्रिच एग हो, जुनमा पनि एगै हुन्छ। हरेकमा लार्जेस्ट सेल is के हो त एग, फिमेलमा फिमेल एग, चिकनमा चिकनको एग, तर अस्ट्रिच ठुलो हुन्छ नि त, त्यही भएर अस्ट्रिच एग चाहिँ लार्जेस्ट सेल भनेर पढेको यो भइहाल्यो। प्लान्टको कुरा गर्दाखेरि एउटा फाइबर अफ ऱ्यामी भनेर पढाउँछौँ हामी। ऱ्यामी भनेको के हो नानी बाबु, एउटा प्लान्टको नाम हो। यसलाई चाहिँ के भन्छ, बोहिमेरिया निभिया भन्छ। This is the longest cell in के त प्लान्ट सेल। यो त हामीले ब्रिज कोर्स पढ्थ्यो के अरे पहिला, तिमीहरूले आजभोलि पढ्दैन होला, हामी त ब्रिज कोर्स पढ्दै सिकायो यो कुराहरू है। 10th सकेपछि 11को कनेक्सन गर्नको लागि ब्रिज कोर्स हुन्थ्यो क्या। अब आजभोलि चाहिँ एक्स्ट्रा कुराहरू सिक्छ ब्रिज कोर्समा, त्यो बेलामा यस्ता यस्तै कुराहरू सिक्थ्यौँ। लार्जेस्ट सेल भनेको के हो, अब एसिटाबुलेरिया भनेको एल्गी हो है। यो जुन एसिटाबुलेरिया छ, एसिटाबुलेरिया भनेको चाहिँ के हो त एल्गी होइन। यो एल्गी भनेको लार्जेस्ट सेल भनेको के हो त एल्गी, यो युनिसेलुलर एल्गी भयो, त्यही भएर लार्जेस्ट सेल एन्ड प्लान्टमा यो भयो। यो टेबल चाहिँ याद गर है त, ल यो टेबल चाहिँ याद गर। ब्याक टु हामी केमा आयौँ त, स्लाइडमा आयौँ।
अनि हाम्रो नानी बाबुहरूले यो कुरा चाहिँ खास यहाँ चाहिँदैन, अब प्लस टूको बुकमा राखेको छ भने चाहिँ म एक्सप्लेन गर्न चाहन्छु यो चाहिँ है। सेलुलर टोटिपोटेन्सी भनेको एप्लिकेसन अफ बायोलोजीमा पढ्ने हो क्या। यो जुन च्याप्टर अगाडि हेडिङ देखाएको छ, यो भनेको एप्लिकेसन अफ बायोलोजीमा पढ्नुपर्ने। अब तिमीहरूको बुकमा राखिदिएको छ, त्यही भएर म तिमीहरूलाई अहिले पढाउन चाहेँ यो है, सर भनिदिन्छु। ओके ल, अब नानी बाबुहरूले के बुझ भन्दाखेरि सेलुलर भनेको सेलको, हेर त सेलुलर, यो सेलुलर भनेको मिनिङ के हो त? सेलको होइन, सेलको टोटी भनेको के हो बाबु? टोटल, टोटल होइन। पोटेन्सी भनेको के हो? पावर। पोटेन्सी भनेको त पावर हो क्या। भनेको मतलब सेलको टोटल पावर होइन, टु जेनेरेट इन्टु नयाँ नयाँ के भन्छ त अर्गानिजम के। भनेको मतलब जुन सेल पनि हामीले कल्चर गऱ्यो भने त्यसमा चाहिँ टोटल सेलमा कन्भर्ट, टोटल अर्गानिजममा कन्भर्ट हुने पावर हुन्छ, त्यसलाई सेलुलर टोटिपोटेन्सी भन्छ। अनि यहाँनिर चाहिँ एउटा एक्सपेरिमेन्ट गरे कसले भन्दाखेरि स्टिवार्ड भन्ने साइन्टिस्ट थिए। अनि यो स्टिवार्ड भन्ने साइन्टिस्टले के गरे भन्दाखेरि यो जुन क्यारोट छ नि, यो क्यारोट छ, यो क्यारोटको फ्लोइम है, मैले के भने फ्लोइम भन्ने जुन स्ट्रक्चर हुन्छ, फ्लोइमको सेललाई के गरे त भन्दाखेरि यो सेलको कल्चरमा ग्रो गरे। सेलको कल्चरमा ग्रो गर्दाखेरि यिनले के गरे? कोकोनट हाले, कोकोनटको मिल्क हाले। कोकोनट मिल्क हालेपछि नानी बाबुहरूले एउटा कुरा पाउँछ, त्यहाँ हुन्छ साइटो भनेको के बाबु? सेल। काइनिन भनेको के हो त? डिभिजन। सो सेल डिभिजन गर्ने हर्मोनलाई के भन्छ?
साइटोकाइनिन।
यस, साइटोकाइनिन हुन्छ। यस्तो नआत्त्यौ न, अहिले तिमीहरू यो पढ्न थाल्यो भने तनाव हुन्छ नि। भोलि हर्मोन भनेर मै पढाउँछु बोटनीमा होइन, साइटोकाइनिन भनेर मजाले एउटा च्याप्टरै छ, त्यहीँ पढ्छौँ हामी। त्यही भएर अहिले आत्तिने होइन कि, अहिले जति सक्दो क्लासमा मिनिमम चाहिने कुराहरू ग्र्याब गरेर बाँकी रहेको एक्स्ट्रा कुराहरू चाहिँ पुरै पढाउन देऊ न। त्यही भएर 3 महिनाको कोर्स भ्याउनतिर लाग, अनि बाँकी रहेको 6 महिनामा कतिचोटि रिभिजन हुन्छ? 10 चोटि रिभिजन हुन्छ बोटनी। त्यसो भए चाहिँ 38 39 नआउने कुरा हुन्छ? हुँदैन। त्यही भएर टाइम युटिलाइज गरेर आत्तिने काम चाहिँ नगर है। अलिकति छिटो त बोल्छु म। क्यारोटमा किन म एक्स्ट्रा कुराहरू गरेर हुन्छु नि त। सब यो क्यारोटको सिङ्गल सेललाई चाहिँ हामीले कल्चर गऱ्यो भने चाहिँ अब यो सेलहरू डिभाइड हुन्छ। डिभाइड पछि त्यसले क्यालस बनाउँछ। क्यालस भनेको मास अफ अनडिफ्रेन्सिएटेड सेल, यो पनि एप्लिकेसनमा पढौँला। अनि यो क्यालसहरू तिम्रो फाइनली के हुन्छ? That will differentiate. र यो डिफ्रेन्सिएट भएर, डिफ्रेन्सिएटको मिनिङ के हो भन्दाखेरि अब यो लिफ बन्छ, कुनै सेलहरू गएर चाहिँ यो स्टेम बनाउँछ, अनि कुनै सेलहरू गएर चाहिँ यो के हो त? अस्ति हामीले पढेको रुट बनाउँछ कि। सो अब यो हुन्छ, एक्सपेरिमेन्टबाट देखियो। त्यहाँबाट के थाहा भयो भन्दाखेरि सबै कुनै पनि लिभिङ सेल छ भने त्यो living cell has ability to develop into complete organism छ भने that cellular totipotency भनेको यो भयो। अब मैले सेलमा नोटमा राख्दा छैन, किन राख्दा छैन? किन भन्दाखेरि यो सेलको बोटनीको चाहिँ एप्लिकेसनमा मजाले लेखिदिएको छ, त्यही भएर यहाँ नलेखेको भएर बुक पातलो भयो क्या अहिले। यो भइहाल्यो। अब नानी बाबुहरूले एनिमलमा यस्तो हुँदैन, नत्र भने त हामीले के गर्थ्यौँ बाबु नानी हो? अल्बर्ट आइन्स्टाइनको टोटिपोटेन्सी गर्थ्यौँ कि नै? गर्थ्यौँ कि नै? हावा गर्थ्यो नि। अहिले अब एलन मस्कसँग यति पैसा छ कि होइन, के अरे दिनमा चाहिँ तिम्रो हुन्छ नि $3 मिलियन खर्च गर्यो भने पनि 570 वर्ष लाग्छ अरे पैसा सकिनलाई। भनेपछि उसले चाहिँ अब यो गर्नुहुन्थेन त? गर्नुहुन्थ्यो, तर त्यो त हामीले जुलोजीमा हुँदैन है। जुलोजीमा चाहिँ हुँदैन। बोटनीमा चाहिँ हरेक प्लान्टको सेलबाट चाहिँ के भन्छ, नयाँ प्लान्टहरू बनाउन सक्छ, त्यसलाई हामी के भन्छ? सेलुलर टोटिपोटेन्सी भन्छौँ। अब नानी बाबुले सर जुलोजीमा के हुन्छ भन्दाखेरि सुन है, मैले के भने जुलोजीमा एउटा टर्म याद गर्छु, सेलुलर भनेको अब सेलको, प्लुरी भनेको के हो? मल्टिपल, प्लुरी पोटेन्सी हुन्छ जुलोजीमा, पोटेन्सी हुन्छ, सबैमा हुँदैन, केही सेलमा मात्रै हुन्छ, प्लुरी पोटेन्सी हुन्छ। त्यो भनेको तिम्रो के हो भन्दाखेरि यो जुन सिङ्गल सेल छ, यो single cell can develop into के हो त? Multiple cell type, multiple cell type। यो चाहिँ जुलोजीमा हुन्छ क्या। भनेको मतलब जस्तो अब तिमीलाई थाहा छ, जस्तो अब हाम्रो बोन म्यारो हुन्छ, म इक्जाम्पल मात्र दिन्छु। हाम्रो जस्तै यो बोन म्यारो भयो होइन, यो बोन म्यारो भयो। अब यो बोन म्यारोमा चाहिँ तिम्रो के हुन्छ? बोन म्यारोको सेल्सहरू हुन्छ र यो बोन म्यारोको सेल्सहरूलाई हामी के भन्छौँ भन्दाखेरि जस्तै प्रिकर्सर सेल हुन्छ कि प्लुरिपोटेन्ट स्टेम सेल भन्ने हुन्छ होइन। अब त्यो सेलहरू के हुन्छ भन्दाखेरि यदि तिम्रो बडीमा चाहिँ आरबिसी छैन भने आरबिसीमा कन्भर्ट भइदिन्छ। त्यहीँबाट चाहिँ तिम्रो डिफ्रेन्सिएट भयो भने प्लेटलेट पनि बन्न सक्छ त्यो सेलहरू। यदि तिम्रो बडीमा चाहिँ इन्फेक्सन भयो भने डब्लुबिसी पनि बन्न सक्छ कि। मान्छे हेर त, एउटा हाम्रो जुन स्टेम सेल छ, बोन म्यारो ट्रान्सप्लान्ट भन्ने सुनेछौ?
छ सर।
त्यो बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि यो जुन पनि जुन सेल तिमीलाई चाहिएको छ, त्यही बन्छ क्या। जस्तो अब हाम्रो बडीमा चाहिँ जाइगोट थियो, जाइगोट डेभलप भएर हेर त, कुनै सेल लिभर बन्यो, कुनै ब्रेन बन्यो, नर्भ सेल बन्यो, कुनै बोन बन्यो भने चाहिँ त्यसलाई प्लुरिपोटेन्सी भन्छ क्या। भन्छ अब एक्जाममा नआत्तिने, प्लुरी भनेको मेनी हो, त्यही भएर एउटै सेलबाट चाहिँ मेनी सेलहरू बन्छ भने प्लुरिपोटेन्सी। दुइटाको डेफिनेसन याद गर। सबसे बेटर is के हो भन्दा अलिअलि हामीले बुझ्यौँ सर, बाँकी रहेको केमा बुझ्छौँ? एप्लिकेसन अफ बायोलोजी पढाइदिनुहुन्छ हजुरले, त्यहीँ नोटमा भनिदिनु होला भनेर सक्यो कि।
भनेपछि सेलुलर टोटिपोटेन्सी र सेलुलर प्लुरिपोटेन्सीको मिनिङ के रहेछ भन्ने बुझ्यो है। टोटी भनेको टोटल सबै अर्गानिजम बन्छ, होल स्ट्रक्चर बन्छ। प्लुरी भनेको चाहिँ मेनी सेल्स टाइपहरू बन्छ, तर अर्गानिजमहरू चाहिँ बन्न सक्दैन है त। अब यो कुरा चाहिँ तिमीहरूले बुझिराख। अब यहाँनिर चाहिँ लेख्दा छु मैले, सेलुलर टोटिपोटेन्सी भनेको ability to living or somatic cell भनेको भेजिटेटिभ सेल हो है। यो भेजिटेटिभ सेल भनेको होइन, टु फर्म कम्प्लिट अर्गानिजम छ भने कम्प्लिट भनेको के हो? टोटी भनेको कम्प्लिट भनेर सम्झिनु पऱ्यो। आइडिया अफ सेलुलर टोटिपोटेन्सी कसले दिएको थियो? हाबरल्यान्ड भनेर। मैले यो सबै एप्लिकेसनमा लेख्दा छ क्या। अनि टोटिपोटेन्सी चाहिँ एक्सपेरिमेन्टल डिस्कभर कसले गरेको थियो भन्दाखेरि स्टुवार्ड भन्ने साइन्टिस्टले गरेको थिए। अनि यसमा चाहिँ त्यो सेल कहाँबाट निकालेको थिए भने त्यहाँ एप्लिकेसनमा सोधेन, फ्लोएमबाट निकालेको थिएँ। यो हामी त्यहीँ पढौँ है त, यहाँ चाहिँ टेन्सन लिनु पर्दैन। सो नानी बाबाहरूले टोटिपोटेन्सी र प्लुरिपोटेन्सी बुझ्यौ? यस भन्नु।
Yes sir.
Okay, so अब नेक्स्ट स्लाइडमा जाउँ हामी। अब रहेको कुरा साइज एन्ड सेपको, size and shape of cell भन्छ, यो हामीले घोक्नु पर्दैन। अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि, ल हेर है, घोक्ने होइन है यो चाहिँ। अब मैले के भने, कुनै पनि सेल हुनको लागि हेर त नानी बाबु, हरेक सेल हुनको लागि there must be cell membrane हुनै पर्यो। बिना सेल मेम्ब्रेन सेलहरू हुँदैन, यो ठिक छ। सेलभित्रको हरेक लिभिङ स्ट्रक्चर, लिभिङ फ्लुइडको नाम चाहिँ के हुन्छ? प्रोटोप्लाजम हुन्छ। के हो बाबु? प्रोटोप्लाजम। प्रोटोप्लाजम भनेको तिमीहरूले बुझ्यौ भनेपछि कुनै पनि cell without protoplasm it's not possible, exception पनि हुँदैन यसको त भयो। अनि हामीले के बुझेको थियौँ भन्दाखेरि केही सेलमा चाहिँ के हुन्छ, न्युक्लियस नहुन पनि सक्छ, तर मोस्ट अफ the sale, यो एक्सेप्सन हुन्छ, most of the cell must have के हुन्छ त? न्युक्लियस भनेको हुनै पर्यो क्या। न्युक्लियस नभएको सेल हुँदैन नि, तर लाइफमा चाहिँ न्युक्लियस कुनै कुनै फेजमा नहुन सक्छ, तर न्युक्लियस पहिला हुनैपर्छ कि न्युक्लियस बिना पनि सेल हुँदैन, त्यो पनि ट्रु हो फेरि। अब नानी बाबुले यो त नर्मल सेल हो नि त। अब यो सेलले आफ्नो फङ्सन गर्ने अनुसार चाहिँ यो के हुनुपर्छ? मोडिफाई हुनु पर्यो। भनेपछि यसको सेप साइज के हुनु पर्यो? चेन्ज हुनु पर्यो। अब नानी बाबाले हेर, अब जस्तै नर्भ सेलको कुरा गर्दाखेरि नर्भ सेलको काम के हो भन्दा इन्फर्मेसन लिने र इन्फर्मेसन, सरी, इन्फर्मेसन लिने र इन्फर्मेसन के गर्ने? दिने। त्यसले गर्दाखेरि यसले के हुन्छ? इन्फर्मेसन लिनेतिर चाहिँ यो सेल हेर न, यो बाहिर सेल मेम्ब्रेन छ, यो भित्रको साइटोप्लाजम पनि छ, यो भित्रको के छ? न्युक्लियस पनि छ। तर इन्फर्मेसन लिनको लागि पुरा ब्रान्चहरू बा हुन्छ, त्यसलाई डेन्ड्राइट भनेर पढ्छ। भन्न खोजेको चाहिँ के भन्दा नर्भ भनेको एउटा सेल हो, तर यसको स्ट्रक्चर फरक छ, किनकि यसको काम फरक छ, त्यो स्ट्रक्चर फरक भयो। अब यता हेर त बाबु, स्पर्मको कुरा गर। अब यो स्पर्मलाई चाहिँ मुभ गर्नु छ, त्यो भएर यहाँनिर फ्ल्याजेला छ, यहाँनिर चाहिँ बडी छ होइन, यहाँनिर हेड छ, र हेर त यो लाइसोजम भनेको टिपमा छ, किनकि टिपमा भएपछि त्यसले के गर्छ त? ओभालाई पेनिट्रेट गर्छ। भनेपछि स्पर्म पनि सेल हो, किनकि बाहिर सेल मेम्ब्रेन छ, भित्र साइटोप्लाजम छ, न्युक्लियस छ, भनेपछि यो पनि सेल हो, तर काम अनुसार स्पर्म के भयो? फरक पर्यो। अब नानी बाबाले हेर त, यहाँनिर चाहिँ हेऱ्यो आरबिसी हेर, आरबिसीको काम भनेको के हो त भन्दाखेरि ग्यास बोक्ने, ट्रान्सपोर्ट गर्ने। ग्यास ट्रान्सपोर्ट गर्नको लागि यिनीहरूको सर्फेस एरिया चाहिँ ठुलो हुनु पर्यो। सर्फेस एरिया ठुलो हुनको लागि सेल ठुलो भयो भने त बर्बाद हुन्छ। त्यो सानो सानो सेलमा ठुलो सेल कसरी जान्छ त नि सर्कुलेसन। त्यही भएर यिनीहरूले के गर्छन् भन्दाखेरि अब हेर है, अब यो यस्तो सेप भयो भने यसलाई के भन्छ? बाई
कन्भेक्स।
कन कन्केभ भयो, बाई कन्केभ भयो।
कन्केभ।
अब नानी बाबाहरूले यसलाई काट, यहाँबाट यसलाई काटेर यसको मेम्ब्रेन फिजायो भने यति लामो हुन्छ हेर काटेर। अब यदि यो स्पेरिकल भएको भए के हुन्थ्यो? साइज त उत्रै देखिन्छ, तर यसलाई काट्यो भने के हुन्थ्यो? यो छोटो हुन्थ्यो। छोटो भएपछि के भयो? ग्यास सेक्सन हेर न थोरै ठाउँबाट हुन पायो। लामो भएपछि के भयो? सर्फेस एरिया धेरै ठाउँबाट ग्यास सेक्सन हुन पायो। भनेपछि भल्युम चाहिँ नबढोस्, सर्फेस एरिया बढोस् भनेर यो के भएको? बाइकन्केभ भएको रहेछ। अनि नानी बाबु भित्र चाहिँ ग्यास बोक्नलाई के राख्छ? हेमोग्लोबिन। हेमोग्लोबिन राख्ने ठाउँ छैन, न्युक्लियस किन राख्नु? त्यो भएर पछि गएर न्युक्लियस हटायो के। हेमोग्लोबिन राख्छ नि त्यसले त, किनकि टन्नै हामीले के चाहियो त भन्दाखेरि त्यहाँ के हुनु पर्यो? टन्नै हाम्रो के हुनु पर्यो? हेमोग्लोबिन बसी ग्यास ट्रान्सपोर्ट हुन्छ। हेमोग्लोबिनले हो नि त ग्यास लाने त। अब न्युक्लियस किन राख्ने? अब सोच, न्युक्लियस नहुने ठाउँमा के हुन्छ? अरू कुनै अर्ग्यानेल होला त?
छैन।
छैन। त्यही भएर न्युक्लियस छैन। न्युक्लियस नभएपछि लाइफ स्प्यान कम भयो, किनकि न्युक्लियसले पो यसलाई रिजेनेरेट गर्छ। न्युक्लियस नभएपछि बिचरा 120 डेजमा। भनेपछि यो स्लाइडबाट सर पढ्ने कि नै? नपढ कि नपढ, म भन्छु यस्तो घोकेर दिमागलाई बढाउन नदेऊ। अब नानी बाबाले हेर त, कलमनर भनेको बाबु नानी टल कि रेक्टेङ्गुलर? कलम भनेको के हुन्छ? तिमीले एउटा टेबल बनाउँदाखेरि कलमको मिनिङ के हो? लङ्गिट्युडनलवाला सेललाई हामी कलम भन्छौँ कि यस्तोलाई रो भन्छौँ कि होइन?
हो।
अब यो लामो भएपछि फाइदा के भयो भन्दाखेरि सर्फेस एरिया बढाइन्छ एब्जर्प्सनको लागि। त्यही भएर सोच, हाम्रो यो इन्टेस्टाइनमा कलमनर इपिथेलियम हुनु पर्यो। अब यो स्मुथ मसलहरू लामो हुन्छ, किन भन्दाखेरि मसलको काम भनेको मुभ गर्ने हो।
अब मेरो हातलाई यसरी मुभ गर्नु पर्यो त यहाँदेखि यहाँसम्म चाहिँ बाइसेप्स छ, मेरो छैन ठिकै छ, तर बाइसेप्स त हुनु पऱ्यो नि होइन। भनेपछि यस्तो घोक्ने होइन कि एउटा लाइन दिमागमा के राख्ने भन्दाखेरि हामीले पढ्ने नर्मल सेल यो हो भने सेल भनेको बायोलोजीमा एकोर्डिङ टु फङ्सन तिनीहरूको सेप एन्ड साइजहरू के हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। हामीले यो पढेर टाइम लस गर्ने होइन। जो विद्यार्थी नयाँ हुन्छ उसले यो पनि घोक्छ, नर्भ सेल यस्तो, smooth muscle longitudinal, columnar epithelium यस्तो, केही गर्ने होइन। आजको क्लास भनेको जस्ट तिमीलाई मैले फाउन्डेसन दिइरहेको छु, एक्जाममा आउने क्वेसन यसरी कहिले क्वेसन बन्दैन। अब स्पर्मको बारेमा पढ्ने छ त ठाउँ, स्पर्मको बारेमा मजाले पढ्ने, तर हामीले के बुझ्नु पऱ्यो यो सबै सेल पो रहेछन् है, यस सबै सेल हो, काम अनुसार चाहिँ यिनीहरूको खालि के भएको सेप फरक भएको, अनि त्यही भएर हामीलाई चाहिँ अलिक छुट्टै लागेको कारण त्यो है त। ओके, भनेपछि सेप एन्ड साइजमा पनि नानी बाबुहरू झुक्किँदैन, यहाँसम्म एभ्रिथिङ is के त फाइन है। अब रहेको कुरा चाहिँ के भन्दाखेरि अब सेल के हो त भन्ने कुरा हुन्छ हेर है, सेल के हो भन्ने कुरा हुन्छ। अब म तिमीहरूलाई सानो डेमोन्स्ट्रेसन दिन्छु, अब बुझे बुझ्छ। अब यो बच्चाहरू सबै अब सबैजना त ट्यालेन्ट भनेको पढेर भ्याएको छैन नि त, अब कतिजना जिरोबाट सुरु गरे होला नि, त्यही भएर सेल भनेको हाम्रो बडीमा भएको structural and functional unit of के त लाइफ is के त सेल हो। र यो सेल भनेको जस्ट तिमीहरूको घर जस्तै सोच्नु पऱ्यो कि, घर जस्तै भनेर सोच्यो भने अब तिमीहरूको घरमा चाहिँ सबभन्दा बाहिर चाहिँ there is के हुनु पऱ्यो, बाउन्ड्री हुनु पऱ्यो, जसले गर्दाखेरि यो बाहिरको र यो भित्रको इन्भाइरोमेन्ट छुट्टिन्छ अनि मात्रै सेल हुन्छ क्या, नत्र तिम्रो घर हुँदैन नि। तिम्रो घर त बाहिर र भित्र छुट्या छ र पो घर भयो। भनेपछि सेलमा पनि तिम्रो कुनै पनि cell without cell membrane is not possible. त्यो एउटा हरेक सेलमा चाहिँ के हुनुपर्छ हेर त, सेल मेम्ब्रेन हुनैपर्छ है, सेल मेम्ब्रेन हुनै पर्यो। अब नानी बाबुहरूको घरको बाउन्ड्री जस्तै तिम्रो सेलमा चाहिँ के हुन्छ, सेल मेम्ब्रेन हुन्छ। यो एउटा कोरिलेट गराएर अब तिम्रो घरमा जाने आउने ठाउँ हुनु पर्यो, जाने आउने ठाउँ हुनु पर्यो भने अब यो घरमा चाहिँ हामीले के राखेको छ, यो डोर विन्डोहरू राखेको छ होइन, डोर र विन्डोहरू राखेको छ भने सरी यो जुन डोर छ नि, डोर अथवा यसलाई चाहिँ के भन्छ एन्ड विन्डोजहरू छ भने तिमीहरूले हेर त विन्डोजहरू छ भने यो सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ थाहा छ, प्रोटिनहरू हुन्छ। के हुन्छ त, प्रोटिन हुन्छ। र यो प्रोटिनको काम भनेको के हो त, कुनै पनि कुरा सेलभित्र इन एन्ड आउट गर्नु छ भने प्रोटिनको थ्रुबाट हुन्छ है। प्रोटिनको कामले गर्दा तिम्रो सेल मेम्ब्रेनहरू चाहिँ सेलेक्टिभली पर्मेबल भएको। म डिटेलमा पढाउँछु सेल मेम्ब्रेन, आधी घन्टा लगाएर पढाउँछु। अहिले जस्ट इमेजिन गर, सेलमा केही कुराहरू इन एन्ड आउट हुनु छ भने तिम्रो हुन्छ नि ग्यासहरू त आफै जान्छ, सानो हुन्छ, तर तिम्रो चाहिँ कुनै पनि पार्टिकल इन एन्ड आउट गर्नु छ भने सेलमा चाहिँ के हुन्छ त, प्रोटिन हुन्छ। केमा, सेल मेम्ब्रेनमा हामीले पढ्छौँ, यो भइहाल्यो। अब यो सेलभित्रको सबै स्पेसलाई चाहिँ के भन्छ, प्रोटोप्लाजम भन्छ। हेर सेलभित्रको यो भित्रको सबै स्पेस is known as के हो त, प्रोटो। यो तिमीहरूको घरमा जुन स्पेस छ नि त्यो स्पेसलाई इमेजिन गर, यो घरभित्रको जुन स्पेसहरू छ यो स्पेस जस्तै हाम्रो के हुन्छ त, यो प्रोटोप्लाजम भन्ने हुन्छ, प्रोटोप्लाजम। अब यो खाली कुरा है, सबै निकालेपछि मैले के भन्छ, सबै कुरालाई प्रोटोप्लाजम भन्छ। हेर यो स्पेस जस्तै प्रोटोप्लाजम भनेको त्यो भयो होइन, हामी पढ्छौँ डिटेलमा प्रोटोप्लाजम पनि। अब नानी बाबुले तिम्रो घरको साइज सेप केले गर्दा हुन्छ, because of के हुन्छ, पार्टिसनले गर्दा। तिम्रो घरमा चाहिँ यो सेपहरू, घरको सेप सबै घर उस्तै हुँदैन नि होइन, यो पार्टिसनहरू अनुसार तिम्रो घरहरू फरक पर्छ भने यो सेलभित्र चाहिँ तिम्रो के हुन्छ थाहा छ नानी बाबु? हेर है, हेर यो जुन पार्टिसन भने मैले यो घरको पार्टिसन, घरको तिमीहरूको सपोर्ट के पार्टिसनको जुन सपोर्ट छ, त्यसै गरी सेलमा चाहिँ साइटोस्केलेटन भन्ने हुन्छ, त्यसले सेलको सपोर्टहरू। स्पर्मको सेप किन त्यस्तो भयो? Because of लाटोलाटी हो स्पर्मको, यस साइटोस्केलेटन भयो। आरबिसी किन बाइकिन कन्केभ भयो? एन्सर तिमीहरूले अरूले के के गर्छन्, तिमीहरू साइटोस्केलेटनले गर्दा त्यस्तो भयो। कलमनर सेल किन टल भयो? साइटोस्केलेटनले गर्दा भयो। मेरो घरको सेप छिमेकीकोसँग मिल्दैन किनकि त्यो फ्रेम भन्छ यो फरक पऱ्यो, केले गर्दा? Because of के त, साइटोस्केलेटन है। Then after नानी बाबाले हेर, अब यो सेलभित्र चाहिँ हरेक कुरा चाहिँ कन्ट्रोल गर्नको लागि सेलको सबसे इम्पोर्टेन्ट स्ट्रक्चर is के त, न्युक्लियस हो के। अब यो न्युक्लियस भनेको एउटा पार्टिसन गरेको स्ट्रक्चर हो, त्यो भित्र चाहिँ हाम्रो के हुन्छ थाहा छ, जेनेटिक मटेरियल हुन्छ। न्युक्लियसभित्र चाहिँ तिम्रो जेनेटिक मटेरियल हुन्छ इन the form of के डिएनए। अब यो डिएनएबाट चाहिँ हाम्रो के बन्छ, आरएनए बन्छ है, आरएनए बन्छ, त्यसलाई म्यासेन्जर आरएनए भन्छ। म्यासेन्जर आरएनएले के बनाउँछ नानी बाबु? प्रोटिन। म पढाउँछु पछि प्रोटिन। र यो प्रोटिनले गर्दाखेरि के हुन्छ, सेलको फङ्सन हुने हो कि। सेलको फङ्सन भनेको प्रोटिनको कारणले हुन्छ। हरेक कुरा चाहिँ प्रोटिन हो बायोलोजीमा। त्यही भएर तिमीहरूले इभोल्युसन पढ्दाखेरि एमाइनो एसिड कति इम्पोर्टेन्ट थियो भनेपछि डिएनएमा त त्यो सबै के हुन्छ त, इन्फर्मेसन राखेको हुन्छ। त्यसै गरी हाम्रो लागि चाहिँ घरमा तिमीहरूको अफिस जस्तै कि यो सबै तिम्रो डाटाहरू सबै अफिसमा हुन्छ, एभ्री घरको प्लानिङ जस्तै हाम्रो सेलमा चाहिँ के हुन्छ, न्युक्लियस हुन्छ। त्यो बारेमा डिटेलमा पढौँला। त्यहाँपछि नानी बाबुहरूले नेक्स्टमा हेर त, तिमीहरूको घरमा केही कुरा बिग्रियो भने एउटा वर्कसप हुन्छ जहाँबाट बनाउँछ भने बायोलोजीमा त्यो भनेको प्रोटिन हो कि, प्रोटिन लाटालाटी। प्रोटिनले चाहिँ के गर्छ, सेल रिपेयर गर्छ। मलाई भन प्रोटिन बनाउने स्ट्रक्चरलाई हामीले के भनेर पढ्छौँ प्लिज भन त, आरबाट नाम आउँछ, खोज त्यहाँ।
राइबोसोम।
यस, सेल रिपेयर गर्ने, सेलको फङ्सन कन्ट्रोल गर्ने केले हो?
न्युक्लियस। तर त्यो बन्ने यस बाबु, राइबोजम।
राइबोसोम।
प्रोटिन बनाउने के हो त? राइबोजमले हो कि। तिम्रो सेलमा चाहिँ केही बिग्रियो, तिम्रो सेलमा केही हुन्छ नि गडबड भयो भनेपछि सबै के गर्छ त? राइबोजमले प्रोटिनहरू के गर्छ? बनाएर त्यसलाई रिपेयर गर्छ। त्यसै गरी तिम्रो घरमा के हुनु पऱ्यो त? घरको हरेक कुरा क्लिन गर्नको लागि हामीसँग बाथरुम हुन्छ भने सेलमा चाहिँ के हुन्छ त? लाइसोजम भन्ने हुन्छ। अनि यो लाइसोजमले के गर्छ? इन्जाइमहरू राख्छ। बाहिरबाट केही फोहोरहरू, ब्याक्टेरिया, भाइरसहरू भित्र गयो भने त्यसलाई के गर्छ त? किल गर्छ। त्यही भएर त्यसलाई हामी के भन्छ, हुन्छ नि, गेट के अरे यो के भन्छ, कस्तो स्क्याभेन्जर अफ सेल, होइन? अनि यो के अरे यो एटम बम त छुट्टै कुरा, त्यो छुट्टै कुरा होइन। अनि यो भनेको सेललाई क्लिन गर्ने काम चाहिँ केले गर्छ? लाइसोजमले गर्छ है। त्यो पनि बुझ्यो। त्यहाँपछि नानी बाबुहरूको घरमा चाहिँ के हुन्छ त? गराज। गराज भनेको केही कुरा बाहिर फाल्नु छ भने चाहिँ गराजमा लगेर राख्छौँ भनेपछि हाम्रो सेलमा चाहिँ एउटा रमाइलो के हुन्छ थाहा छ? के त यो गल्जी बडी भनेको लाइक के हो त? गराज जस्तै हो। भनेपछि हरेक कुरा सेलले सेक्रेसन गर्ने बित्तिकै गल्जी सम्झिने, पुरै क्वेसन मिल्छ क्या। जहाँ पनि सेक्रेसन छ, अलवेज रिमेम्बर के हो त? गल्जी बडीको काम भनेको के हो त? सेक्रेसन बुझ्नु पर्यो। अब तिमीहरूको घरमा चाहिँ पावर चाहियो, पावर नभए भने त केही कुरा चल्दैन। भनेपछि पावर बन्नको लागि हाम्रो सेलमा के हुन्छ? माइटोकोन्ड्रिया। अब हाम्रो चाहिँ के को फर्ममा बन्छ? एटिपीको फर्ममा इनर्जी बन्छ। यो एकदम बेसबाट पढाएको, किन भन्दा I know कति स्टुडेन्टलाई चाहिँ अब झ्याउनु लाग्छ, किनकि उनीहरूले जानेको छ कि यस्तो कुरा सबै पहिलादेखि थाहा छ बेसिक। तर अब कोही त जिरोबाट पढ्छ, सबैको नाम निस्कियोस् भन्ने चाहन्छु म, होइन? ओके, त्यो भयो। सब हामी के गर्छौँ, नेक्स्ट भोलिको क्लासमा मजाले बल्ल सेल, अहिले त केही पढाएकै छैन कि मैले, जस्ट तिमीलाई एउटा माहौल बनाएको छु। भोलिदेखि मजाले तिमीलाई यो स्ट्रक्चरहरू सबै पढाइदिन्छु। नोट चाहिँ दाइलाई भनेर म हालिदिन्छु, होइन? टाइम पनि
सर, यो नोट के सेल बायोलोजीको नोट एकैचोटि सबै हालिदिनुहुन्छ?
म सेल बायोलोजीको हालिदिन्छु, अझै अपडेट गरेर हालिदिन्छु। किन भन्दाखेरि केही नयाँ कुराहरू छ भने म सर एकचोटि हेर्छु, लास्ट इयरको ड्रब्याक्सहरू के चाहिँ हेर्छु, त्यो स्टुडेन्टहरूले मलाई फिडब्याक दिएर हुन्छन्। अनि त्यो गरेर म तिमीलाई बेलुकासम्म चाहिँ न्यू भर्जन हालिदिन्छु नि। त्यो चाहिँ प्लिज प्रिन्ट आउट गर है, लोभ नगर, प्रिन्ट आउट गर। यो चाहिँ
सबै त्यो सेल बायोलोजीको अल हालिदिनुहुन्छ न पुरै?
सेल बायोलोजी र सेल डिभिजन दुइटा हालिदिन्छु।
हस् ल।
ल हस् ल, राम्रोसँग बस्छ। Good day, have a good day. भोलि भेट्नुपर्छ, ठ्याक्कै टाइम पनि भयो। ल, bye bye.
Thank you sir. Bye Bye.
Okay sir. Thank you sir.